एक बारको लाइफमा हामी एक बारको जिन्दगी हो, एक दिन मरेर जानुपर्छ। तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छौँ, तर हामी पुण्यको काम गर्न्छौँ, तपाईँले हरामको काम गर्नुहुन्छ, फेरि पनि तपाईँलाई माया गर्छौँ हामी। भनेपछि हामी कस्तो मान्छे होला होइन? सो that तपाईँहरू पनि पानी चाहिँ बिहानदेखि चलाउनु होला, तर विरोध चाहिँ गरि नै राख्नु होला, किनकि तपाईँहरू एकदमै महान व्यक्ति। बुद्धि नै त्यति छ त के गर्नु त?
ल बिस्तारै है,
बुद्धि नै त्यति छ त के गर्नु त?
तिमी लाउने होला, तिमी लाउने
मेरो भतिजको यत्रो सेवा गर्नुहुन्छ बुहारीले, अनि भरे खुट्टा केही भयो भने त अन्त सेवा गर्नु
फेरि भरे भाइले है।
हो नि, अनि thank you.
भन्नुहोस् भन्नुहोस् त के सेवा गरौँ।
ज्ञानु चामलिङ राई मेरो काका बाजे। ल धन्यवाद।
उता।
ए मलाई पनि यता। ल ठिकै छ। अहिले चाहिँ हामी खाना खाँदैछौँ। नाना हामी गलेर आएको छौँ। अहिले चाहिँ खाना खाने स्थलमा छौँ है साथीहरू। यहाँदेखि ऊ माथि उकालोमा देख्दै हुनुहुन्छ, ऊ माथि पुग्दै हुनुहुन्छ। म चाहिँ तपाईँहरूलाई भिडियो मात्र देखाउन सकेँ, किनकि भिडियो देखाउन पनि धेरैभन्दा धेरै ठुलो कुरो श्रमदानै हो, सोच्नु होला। यस्तो डेन्जर ठाउँमा भिरमा बसेर तान्दै सघाउँदै हुनुहुन्छ मै हाम्रो म्याक्स दाई है। म्याक्स दाई क्यापले चिन्नुहुन्न होला, म्याक्स दाई नि यहाँ यी। हेलो हेलो नमस्ते साथीहरू, हजुर सबैजनालाई स्वागत छ फेरि पनि। यति राम्रो यति धेरै मान्छेहरूको भिडबाट स्वागत छ है। आज म पनि श्रमदानमा आएको छु। आउनु त पहिला नै आएँ, धेरै समयपछि आएको छु फेरि पनि।
2081 सालको फागुन महिनाको चाहिँ 17 गते हामी श्रमदानमा आएका छौँ। यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध, एकछिन मलाई ध्यान दिएर सुन्नुहोला है। थोरै म सेफ्टी ब्रिफिङ दिन्छु। अन्त त्यस्तो नयाँ नौलो ठुलो त्यस्तो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है। त्यसो भएको कारणले एकछिन खासखुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ। सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले यसो विचार गर्दा। तर कहिलेकाहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो सिटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ 7 ठाउँमा, 7 स्पट्समा, 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कति हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12जना आएको छौँ, 12जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले 7जनाले एउटा पाइपमा 7जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो, सुयो यो तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो।
जे होस्, एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले चाहिँ तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिरहरू हामीले छिचोलेर आइसकेको कुरा हो। ध्यान दिनुहोस् है। फेरि सातजनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो। हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि। छोरा मान्छे बसे राम्रो, अनि पछाडिबाट बल दिनुपर्छ सबैले। अलिकति पुरानो श्रमदाताहरूले यस्तो के अरे सेतो टी सर्ट लगाएको छ होइन, यो म हुँ श्रमदाता पछाडि लेखेको टी सर्ट लगाउने श्रमदाताहरू चाहिँ अलि अलि पुरानो श्रमदाता हो। पुरानो श्रमदाताहरूलाई मेरो अनुरोध छ, यसरी जान्छ अनि उता जाम भयो भने यहाँ गफ गर्दै नबसिरह होइन, अगाडि कुदिहाल्नुपर्छ। विशेष गरी छोरा मान्छेहरू अगाडि के भयो त भनेर हेर्न जानुपर्छ। त्यो जाम खुलाउने, जाम हुन्छ हाम्रो थुप्रो, जाम खुलाउनेमा होइन 5-10 जना छोरा मान्छेहरू एक्स्ट्रा रहनुपर्छ। उसको काम चाहिँ त्यो भिर अथवा पाखा जहाँ अप्ठ्यारो छ त्यहाँनिर कुदेर जाने, त्यहाँनिर चाहिँ उद्धार गर्ने टोलीलाई। त्यो चिज खास त्यस्तो अप्ठ्यारो केही पनि छैन। हामी श्रम गर्छौँ भन्नुको मतलब पाइप तान्छौँ मूलभूत रूपमा, तर पानी लगेर जानु पनि श्रमदान हो। त्यसले गर्दाखेरि पाइप समाएर जान अलिक असहज लाग्ने, त्यस्तै अप्ठ्यारो लुगा लगाएर आउनुहुने दिदीबहिनीहरूलाई विशेष मेरो अनुरोध छ, तपाईँहरूले यसो पानी पनि लानुहोस्। फेरि सबैले पानी मात्रै नलानुहोस् है, पानी मात्रै लगेर गयो भने माथि पानी खान जाइन्छ, पाइप चाहिँ यहीँ लडिरहेको हुन्छ। त्यसले गर्दाखेरि मूलभूत हामी पाइप तान्छौँ अनि पानी पनि लैजान्छौँ, त्यसरी जाने हो। अब यहाँबाट रहर भयो होइन, सबैले गरिरहेछ होइन, यो त एउटा चाहिने ऊ पनि हो है, ल जाउँ न त भनेर गयो अनि त्यहाँ माथि चाहिँ अप्ठ्यारो रहेछ, त्यहीँ छोडिराखेर फर्किनु पाइँदैन होइन। फेरि एकचोटि भने ल, यो चिज चाहिँ धेरै त्यसो गरेको पाइयो कि यहाँबाट चाहिँ जाउँ न त श्रमदान है, यसो चाहिँ देखिन्छ युट्युबमा फेसबुकमा सजिलै होला भनेर गयो, अनि उ त्यहाँ माथि गएपछि सास बढ्यो अब होइन, त्यहाँ त उकालो रहेछ, अप्ठ्यारो रहेछ, अब यो चाहिँ छोडिराख्नु पर्यो भनेर 7जनाले लगाएको, 4जना चाहिँ फर्केर जाने, 3जना मात्रै बिजोग भइराखेको थुप्रोचोटि हामीले त्यसरी देखाएको छौँ। त्यो गर्नु पाइँदैन है, पाइप पुर्याउनै पर्छ, टुङ्गोमा पुर्याउनै पर्छ। त्यसको लागि हामी सबैजनाले होइन तपाईँको चाहिँ नि कटिबद्धता व्यक्त गर्नुपर्छ। यहाँ सबैलाई यही कुराहरू राख्न चाहन्छु। अब त्यस्तो खास अप्ठ्यारो केही पनि छैन। उँभो जाँदाखेरि ढुङ्गा चाहिँ लडाउनु पाइँदैन है, ढुङ्गा लडाउनु पाइँदैन, एकदम होसले हिँड्ने। ढुङ्गा लड्यो भने चाहिँ तलबाट आउँदै मान्छेलाई लाग्न सक्छ। त्यसो भएको कारण ढुङ्गा लडाउँदैनौँ, पाइप छोड्दैनौँ। तान्दै गरेको पाइपलाई छोड्न पनि पाइँदैन। ध्यान दिनुहोस् है, यो सब हरेक शब्दको एउटा अर्थ छ, महत्त्व छ। भोरै हामी जसरी आएको त्यसरी फर्किनु पर्ने हुन्छ। त्यसो भएको कारणले यो कुरा सुन्नुपर्ने हो। पाइप छोडी पठाउन पनि पाइँदैन। उकालोबाट छोडी पठाउँदाखेरि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारेको काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो पोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गर्नु त आहा गरेर, लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला। ल हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँछ गाउन, ल गाउँ त। सबैजनाको हात हेरौँ न, देश बनाउने हातहरू। हो, यो हत्तै पुग्दै नलजाइकन हात उठाउनु होला, के लजाइरहेको?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो
लाज लाग्यो तपाईँहरूलाई गीत गाउन? देशका लागि देशको गीत गाउन लाज लाग्यो? त्यसो भने सबैले स्वरले जोडले गाउनुहोस् है, सबैले गाउनुहोस् सास सास फुलेर।
नाना हलाउनु नि अहिले हात हेर्दै हुनुहुन्छ। यहाँनिर झर्लाइरहेको छु म।
हाम्रो देशको विदेशीले बचाउँदैनन् हाम्रो देशको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
राष्ट्रिय गीत हो हाम्रो यो।
हो, म त राष्ट्रिय गीत जस्तै लाग्छ साँच्ची नै।
मलाई पनि।
गर्न त आउँदैन, यो मात्रै आउँछ मलाई। यो चाहिँ कण्ठै भइसकेको छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
नाना हलाउनु है हात अहिले।
मेरो हात थाकेको नि यसो गर्दा।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म।
र हाम्रो नाना युकेबाट आएर।
देशमाथि उठाउन आऊ श्रम, देशमाथि उठाउन आऊ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। म हुँ श्रमदाता। नलजाइकन नहिचकिचाइकन यो देशलाई सम्झेर, यो माटोलाई सम्झेर उच्च स्वरमा सबैजनाले भन्नुहोला, म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म।
स्वाभिमानको
स्वाभिमान।
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ,
कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ,
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ।
म कसको आशा हेर्नु, म हुँ श्रमदाता।
कसको आशा म श्रमदाता।
यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात, एकचोटि भनौँ त, 3 करोड नेपालीको 6 करोड हात
3 करोड नेपालीको 6 करोड हात
चलाउनु पर्छ एकैसाथ,
चलाउनु पर्छ एकैसाथ।
कलमले मात्रै बन्दैन देश,
कलमले मात्र बन्दैन देश,
औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश,
नीतिले मात्र बन्दैन देश,
भाषणले मात्रै बन्दैन देश,
भाषणले मात्र बन्दैन देश,
श्रमदान गर्नुपर्छ।
श्रमदान
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा गर्न चाहन्न, आज हामी अबेला पनि भइसकेको छ, त्यसले गर्दा धेरै कुरा म गर्न चाहन्न।
हजुरलाई पनि धन्यवाद।
म अन्त्यमा ब्यानर सहित आउनुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँ मैले देखिरहेको छु जनजागृति समाज धरान 13बाट आउनुभएको छ, उहाँलाई हार्दिक धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13 श्रमदान कार्यक्रम भनेर लेख्नु भएको छ, उहाँहरू आउनु भएको छ, धन्यवाद। किराँत राई आयोगका 14 नम्बर वडाका समिति प्रत्येक हप्ता नै मैले उहाँहरूलाई देखिरहेको छु, हार्दिक धन्यवाद छ। धरान बक्सिङ, ठिक छ, धरान बक्सिङ अस्ति पनि देखेको थिएँ, वान्स अगेन धेरै धेरै धन्यवाद छ। नगरकोट समाज धरान 11 लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान चाहिँ नि निर्माणमा हाम्रो सहभागिता भन्ने नाराका साथ विद्या टोल विकास संस्था श्रम सिप र सिर्जना भन्ने आउनुभएको छ, धन्यवाद दिन चाहन्छु।
कहाँ जाने? नमस्ते दाजु।
मङ्गलबारे टोल विकास संस्था धरान 11लाई धन्यवाद छ।
पाइप तान्नु त आएको
साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ।
सक्छ कि सक्दिनँ?
श्री सगरमाथा टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत छिमेकी पातपोङ परिवार इटहरी उपमहानगरपालिकाबाट पनि आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो इन्द्रेणी उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई हार्दिक धन्यवाद छ। खैरेनी टोल विकास संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्यानर बिनै पनि आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ, हार्दिक स्वागत सम्मान।
के को लागि हो?
हाम्रो चाहिँ यो इटहरीबाट चाहिँ हामीले मेयर साहबलाई चाहिँ स्वागत।
ए ओके, ल हाम्रो बहिनी नैना,
मायाको चिनो भन्नु न।
हाम्रो नैना बहिनीहरूले लिएको है। ल अहिले चाहिँ छौँ हामी यहाँ खाजा खाएर अब हामी जान लागेको छौँ। हाम्रो श्रमदाताज्यूहरू यसरी बसेर खाजा खाँदै हुनुहुन्छ। अब हामी डह्रो भएर खतरासँग पाइप तान्नु जाने होइन त? कहाँ बसेको तपाईँ है? ल यसरी खाजा खान्छौँ हामी चाहिँ बारीको पाटामा बसेर होइन।
बाटोमा तान्नु
ल यसरी खाजा खान्छौँ, त्यसपछि चाहिँ हामी दह्रो भएर पाइप तान्न जान्छौँ। उता पाइपको कामहरू भइरहेको छ भने हामी चाहिँ चिया र खाजा खाँदैछौँ। हाम्रो मेरो नाना कला राई,
अलिकति बलियो हुँदैछौँ यहाँ।
ध्यानप्रसाद राईज्यूको चाहिँ श्रीमती हुनुहुन्छ। उहाँ युकेदेखि आएर दुईचोटि है नाना, योसँग दुईचोटि चाहिँ काम सरी श्रमदानमा आएर काम गर्दै हुनुहुन्छ। उहाँले आर्थिक सहयोग पनि धेरै गर्नुभएको छ भने फिजिकली रूपमा नि आएर सहयोग गर्नुभएको छ यसरी। त्यसपछि हामी खाजा खाइसकेर अब यो माहौल चाहिँ उकालो लाग्नेछ। के कस्तो हुन्छ भिडियोहरू पुरा हेरिदिनु होला, कसरी हुन्छ। म दामी दामी भिडियो लाउने कोसिस गरेको छु, गर्नेछु, समेट्नेछु। हाम्रो श्रमदाताज्यूहरू कहाँ कहाँबाट आउनुभएको छ है, सबै स्टेप राख्नेछु है साथीहरू।
अनि मलाई भाइ
ल हामी कुन्दन दाईको साथमा छौँ अहिले, त्यसपछि कला राईज्यू हुनुहुन्छ हाम्रो साथमा दुईजना। अब हामी जानेछौँ है कुन्दन दाई, अब हामी जानेछौँ भने त यसो लाएर खतरा पाइप तान्ने हो।
होइन, खतरा पाइप तान्नुपर्छ आज। सबैले पाइप तानेर सबैको मन भाँचिदिनुपर्छ।
ल सबैको मन भाँचिदिनुपर्छ। हामी आज तिनजना ग्रुप छौँ, हामी आज खतरा पाइप तान्छौँ है साथीहरू।
पाइप तान्छौँ गुटुङ्गो पारेर
आमामामा गुटुङ टुङ टुङ है कस्तो होला।
कुन्दन दाई भइसकेपछि त फेरि एनर्जी, अलरेडी
सकियो।
दाइ अगाडि हामी पछाडि है।
इनर्जी आउँछ कि, अलरेडी इनर्जी आउँछ, त्यही भएर हैसे भन्ने बित्तिकै पाइप त आफै कुद्छ अरे भनेको सुनिरहेको थिएँ। अब
गुटुङ टुङ टुङ भनेर त।
ए ल यति धेरैजना खाजा खाँदै हुनुहुन्छ। यो खाजा खाइसके, ल यो खाजा खाइसकेपछि चाहिँ ल सरी ल खोइ गुटुङटुङ लाएर हामी पाइप बोकेर तानेर लगेर जानेछौँ। ल ल
पाइप तान्नु।
ल पाइप तान्नलाई रेडी, डोरीहरू बोकेर खाजाहरू खाँदै खाँदै।
नमस्ते नमस्ते, हाम्रो टोली छ आज खतरा।
ल हाम्रो टोली खतरा टोली भनेपछि लेडिज र जेन्ट्स एकदम मिक्स भएर जानुपर्ने रहेछ क्या।
मिक्सअप जाने, मिक्सअप।
ल नालाहरू कतिको अग्लो अग्लो हेभी छ, म देखाउने छु है साथीहरू। आफै खाँडेभित्र पछि जानु चाहिँ बेर छैन है, तर ल यतिको थिकनेसमा छ।
ल रेडी रेडी, अब सबजना रेडी। अगाडि हेरौँ है दाजु,
यहाँ यिनीहरू टिप्योसँग जानु सक्छ।
एकछिनमा लास्टमा जाने कि हामी।
होइन, लास्टमा जाने अब बोल्नै पर्छ यहाँ नि
तर यहाँ म ल यसरी
बोलाएको कलालाई
ल यसरी पाइपहरू तानिँदैछ, अब बानिँदैछ, त्यसपछि तानेर जाने होला सायद।
यता हिँड्ने ठाउँ
बोजू हाई, यसपा केरुङ हाम्रो बोजू श्रमदाता। नमस्ते सङ्गीता नाना।
बाटो मात्रै हुन्छ हामीले त। मजाले तान्छ उहाँ बहिनीहरूले।
अन्त ल हेरौँ है कसरी तान्नुहुन्छ, अब हामी पनि हेर्नु पर्यो नि त। ऊ पर तानेर लाँदै हुन्छ।
होइन, अलिक पर लगिराख्दा हुन्छ, लगिराख्दा हुन्छ। ओहो, यस्तो मजाले तान्नुहुन्छ। बलियो न
एकछिन, म त डर लाग्न थालिसक्यो त मलाई त। कति लामो पो रहेछ त आमामा। ला सक्नुहुन्छ अङ्कलले? सक्नुहुन्छ? हो ल बिस्तारै लानु है।
तपाईँको
ओहो यहाँ त लेडिज लेडिज छ त अनि,
लगाएर आउँदा
यता त लेडिज लेडिज छ त।
खुट्टाहरूमा उयो हुन्छ।
आहा ल यसरी। ए अन्त जुत्ता लाएर आउनु पर्छ, सक्नुहुन्छ? माथि अप्ठ्यारो छ। हो
गरिराख्ने मान्छे त सक्नुहुन्छ, यता पिरै लाग्छ अरे यस्तो देख्दा।
ल हाम्रो पाइपको मेला यसरी लाग्छ है साथीहरू। ल है गयो गयो, वा भाइ वा। ल यहाँदेखि कसो जानुपर्ने हो ठाउँ, अहिले बाटो देखाउने छु है।
गङ्गा भाइ
गङ्गाजी, मेरो साथै यता आउनुहुँदैछ गङ्गा सर।
ल यसरी चाहिँ पाइप तानिन्छ। यति धेरै पाइप छ, हुन त मान्छे पनि धेरैजना हुनुहुन्छ, तर हामी बिस्तारै ऐसी ऐसी गर्दै तान्दै लानेछौँ है।
ए त्यसो होइन, त्यो त बाटो ठिक हो।
भाइ, यसलाई टुप्पोमा बाँध्नु, टुप्पोमा बाँध्नु, टुप्पोमा बाँध्नुपर्छ त, टुप्पोमा लानु भाइ। टुप्पोतिर लानुपर्छ, टुप्पोमा अगाडिको रेलिङको एकदम टुप्पो छेउमा आउनुपर्छ एकदम।
यो त जोडिएको पो रहेछ त। ए जोडेर लानु भएको रहेछ नि, दुईवटा टुक्रा जोडिएको रहेछ हौ।
अरू साथ
यहाँ जोइनिङ पोइन्ट देखेँ मैले।
खोइ त दाजु यहाँहरू अरू यहाँ दुईजना आइदिनु, दुईजना जो खाली हुनुहुन्छ आइदिनु, दुईजना। यसलाई निकालिदिनु बाटो आउँदैन भने भन्नु।
हाम्रो ड्रोन पनि उड्दैछ, ड्रोनबाट पनि देखिनेछ। यो ड्रोन उडाउनु हुने चाहिँ हाम्रो पक्कै पनि
कसलाई बाटो आउँदैन, कसलाई आउनु पर्छ? यो बाँध्नु दाजु, के अरे त्यहाँ बाँध्नु दाजु, निकाल्नु।
बिस्तारो बिस्तारो बिस्तारो।
यो त यस्तो गर्नु, यस्तो गर्नु, सिधै बाँध्नु, सिधै। यो निकालिदिनु दाजु, तपाईँको भयो।
यहाँ एकजना चाहियो, एकजना
बाटो तपाईँले बाटो आएन भने
हुन्छ। तेर्सो बाटो केही छैन, सजिलो छ अहिले।
सेवा।
कता हो? ए यहाँ बाँध्नु सकिदिनु भयो भयो, ल जानु, हिँड्नु जानु।
मान्छे गर्नु है कुन्दनजी, मान्छे गर्नु है।
ल सातजना मात्रै हुन्छ, हुन्छ सातजना है, सातजना।
सातजना मात्रै हो, सातजना मात्रै, सातजना, सातजना, ओन्ली 7 people. 1
श्रमदान भनेको यस्तो हुनुपर्छ है साथीहरू। ल हेर्नुहोस्,
मुना।
ल एक गोलीमा 1000जना मान्छे उपस्थिति हुनु भनेको।
अनि उता निकालेर एडजस्ट गर्दा पनि हुन्छ कि यो अरू लगाएर यो निकालिदिनु।
पानी र डोरी आयो ल उहाँ।
आइसक्यो त यो पानी एकजनालाई पठाउनु पर्छ होला।
ल बटाबट।
तपाईँ जो सक्नुहुन्न पानी बोकेर आउनु, सोह्र मान्छे जाँदा पानी बोकेर आउनु नसक्ने हुनुहुन्छ भने पानी एक एक केस बोकेर तपाईँहरू बाटो यहीबाट हिँड्दै गर्नु।
अनिवार्य रूपमा बाँड्नु होला है, पानी त हुँदैन। भ्याकेन्सी आइहाल्छ।
नाना एकछिन न, नाना एकछिन न, एकछिन ल।
जाने हो। हामी त पानीहरू बोक्दा पनि हुन्छ नि।
हुन्छ हौ नाना, सक्नुहुन्न?
पानी बोकेर आफू यहाँ बस्दै गर्नु ल, म सु गरेर आउँछु ल घरमा है।
ल ओके, ल ल,
कागज कतै नजानु।
एकछिनमा अहिले हामी
ल ल ल दाजु, म पर टोइलेट गरेर आउँछु ल, पिसाब फेरेर।
ल ल जाउँ
हामीलाई व्यवस्था गर्नु ल अहिले।
व्यवस्था अहिले हामी जाउँ न
हामी सबभन्दा अन्तिममा जाउँ न।
पाइप उचाल्यो भने भिडमा टाउकोमा लाग्छ अरूको।
ल साथीहरू, हाम्रो पाइप तान्ने काम यसरी भइरहेको छ। ल साथीहरू, जङ्गलैभरि हाम्रो पाइप तान्ने काम भइरहेको छ है। ल
सत्यजी, उताको बाह्र पुऱ्याउँदा बाह्र पुऱ्याइहाल्नु न।
दाजु, म आउने बित्तिकै आउनुहोस्।
बाह्र खै
कामले नपुग्ने स्थिति आयो है। ल हेर्नुहोस् मेरो शक्ति है, एकैछिनमा काम पाइप तान्नको लागि त कति पनि टाइम लाग्दैन।
हजुर,
लु तान्नुहोस् उता, उता सात सातजनाले ल उता।
तान्न त।
कति नै टाइम त लाग्दैन। अबको लट उता गयो भनेपछि कताबाट जाने?
त्यता 12वटा पुग्यो। ए ल, यो चाहिँ यता अरे, यता अरे यो यता अरे। कति मान्छे उठाउँछ?
यता र यता दुई डिभाइड भएर गएको छ, डिभाइड भएको छ ठाउँ। यता पनि रहेछ, त्यसपछि यता पनि रहेछ। ल सबैजना डिभाइड भएर चाहिँ यहाँबाट पाइप तान्दै लाने। आधी यता जानुभयो भने अब आधी यतापट्टि है। नाना म यहाँ छु।
ओ यो गर्नु क्या बरु पाइप तान्नुभन्दा।
अब हामी पानी बोकेर जानुपर्छ है।
होइन, उता उता छ।
उहाँ चाहिँ यहाँनिर अब हामीलाई कसै चोटपटक लाग्यो भनेदेखि
43वटा छ।
होइन, यहाँ माथि, यहाँ हाम्रो खाना खाने ठाउँमा।
हुनुहुन्छ हाम्रो औषधिहरू। त्यसपछिदेखि ल पाइप पुगेन रहेछ साथीहरू, कस्तो डेन्जर हुन्छ हाम्रो।
ल खाली हुनेहरू आउनुहोस् त, माथि जाउँ खाली। तपाईँ को को खाली हुनुहुन्छ आउनुहोस्, माथि जाउँ, माथि आउनुहोस्, माथि। मुना बोलाउ, मुना सबैलाई।
कस्तो रमाइलो श्रमदान हेर्नु त। हाम्रो सत्य भाइ कस्तो हुँदैछ आज?
नमस्ते। ल है, रोजन आर्ट हाम्रो ब्लगमा पनि मलाई बोल्नु मौका दिनुभएको छ, धन्यवाद। र आज बृहत श्रमदान यहाँ हेर्नु, सहभागी त एकदम खतरा छ। र भने आज यहाँको सक्यो, यहाँको त एक लटमा सक्यो।
आज पाइप पुगेन, श्रमदाताज्यूहरू धेरै भयो।
अब फेरि तपाईँ हामी चाहिँ अब लास्टमा गएर उतापट्टिको तान्नुपर्छ।
ल उतापट्टि पनि छ नि त, हाम्रो दुईवटा डिभाइड भयो होइन त।
जस अब काम पनि गर्ने, सबै गर्ने र यसरी अब बृहत काम हुँदैछ लु।
ल ल ओके, ल धन्यवाद हाम्रो घले भाइ। ल अब हामी सबैजना यतापट्टि लाग्यौँ। खै मेरो नाना,
यहाँ छु म, यहाँ छु, म पछाउँदैछु नि।
ल आउनु जाउँ अगाडि।
ल कुन्दनदालाई छोडिदिउँ है अब हामी।
ल आउनु, हामी यता अब पानीहरू बोकेर भए पनि जाउँ होइन, किनकि पाइपहरू बोक्नलाई चाहिँ अलिक इनर्जी पनि चाहिन्छ, प्लस अब यहाँनिर अलिक तालमेल मिल्दैन पनि रहेछ।
बसेको मान्छे सब उता हिँड्नु त प्लिज, तपाईँहरू यता नबस्दिनु। यो खाली हात सब उता हिँड्नु न, तपाईँ जानु पर पानी मात्रै बोक्नु तपाईँहरू। उता पानी। ए टार्जन दाइ, टार्जन सर, ए टार्जनजी, टार्जन सर, टार्जन सर, मान्छे त लिएर हिँड्नु न तपाईँले, मान्छे लिएर जाउँ न तपाईँ, उता जाउँ न।
ल यसरी बाँधेर बोक्नुपर्छ है साथीहरू, यसरी बाँधेर बोक्नुपर्छ है।
हामी मेन मान्छे छ, उभिएर हुँदैन यहाँ साथीहरू, उता जाउँ त यतातिर, उता हिँड्नु, उता जाउँ।
रमाइलो छ। पाइप पुगेन, पाइप अलिक कम भयो, तर उतापट्टि रहेछ रहन चाहिँ। यहाँको लागि चाहिँ हाम्रो सबै श्रमदाताज्यूहरूले उठाइदिनु भयो पानी है, सरी पाइप।
हामी जाउँ है सबैजना, बल्ल पाइपमा जाउँ। प्रेम सर, तपाईँ लास्ट आउनु ल, लास्टमा लिएर आउनु र म जाँदैको यो मान्छेलाई लिएर आउनु कि आइहाल्नुहुन्छ। तर मान्छे लगेर जानु पऱ्यो है त, सबै खाली मान्छेलाई छोड्यो।
ल अगाडिको पाइप गएपछि मात्रै जानुहोस् है, तपाईँहरू अड्किन्छ फेरि।
हाम्रो बाबै
रोकाउनु भएको भए हुन्थ्यो, अगाडि गएकै छैन।
अगाडिको पाइप बाटो देख्ने मान्छे चाहियो अगाडि।
गङ्गाजी अगाडि बाटो देखाइदिनु पर्यो तपाईँले। गङ्गाजी ज्ञान त एउटा गङ्गाजीलाई भनिदिनु पर्ने भयो बाटोको लागि।
नाना जाऊँ हामी पनि।
अगाडि जानुहोस्, अगाडि गइसकेको छ।
यहाँ कसको के छरिएको थियो कि? हजुर, कसको के छरिएको थियो कि?
पुग्छ होला।
लु जाउँ है, जाउँ अगाडि जाउँ।
यो त झार होला हौ कि के हो त, मजाले हौ अनि के आजकलको के।
ल हामी चाहिँ यहाँदेखि अब यतापट्टि लाग्यौँ है हाम्रो। ल हामी चाहिँ अहिले फाइनली अर्को ठाउँ आइपुगेको छौँ साथीहरू। अघि अर्को ठाउँ, अहिले अर्को ठाउँ। यहाँ पनि पाइपहरू तानिँदैछ है। ल यस्तो रहेको छ हजुरहरूले। ए अघि आइसक्नु भएको छ। मलाई
के अरे नजाने कुरोमा
ल मेरो बाबैले हेर्नु त बुहारीको खुट्टा छोएर यहाँ जुत्ता मेरो लेस बनाउँदै।
भइहाल्छ नि, नजाने कुरोमा के अरे यो
भरे शिर उठाउने ल बुहारी यसो गरेर
ल
टाइट त भएको छैन नि बुहारी।
छैन।
शिर उठाउने।
ल धन्यवाद मेरो बाबै, काका ससुरा पर्नुहुन्छ
के हो यो, के गर्दै हुनुहुन्छ?
खै के बुहारीले के नाटक गरेको के हो कि
मेरो काका ससुराले हेर्नु है।
ससुराले यहाँ बुहारीको आमा
यो जुत्ता चिप्लिन्छ भनेर होइन, यो त
ए जुत्तामा ब्रेक हालिदिनु
भरे मेरो
गर्नै पर्छ नि, अस्ति नै चिप्लेर
तिमी लाउने होला, तिमी लाउने
भतिजको यत्रो सेवा गर्नुहुन्छ बुहारीले, अनि भरे खुट्टा केही भयो भने त अन्त सेवा गर्नु
मेरो त जति घसेर पनि लड्दैन।
फेरि भरे भाइले है।
हो नि, हो नि, thank you.
भन्नुहोस् भन्नुहोस् त के
अहिले आएर शनिबार बिहान
ज्ञानु चामलिङ राई मेरो काका बाजे।
सेवा गरौँ
त्यो हप्ता र यो हप्ताको
अगाडि नै गरेर हेरिहाल्छु।
ल धन्यवाद, सरी है मलाई कस्तो लागिसक्यो।
एकदमै सबैजना उत्सुक काम गर्नलाई, देश
हुन्छ है, अप्ठ्यारो मान्नु पर्दैन।
यो नि खोलिदिनु।
बनाउनलाई,
ल thank you. ल बुहारी लड्छ भनेर हाम्रो बाबैले।
यो चाहिँ
मेरो लागि होइन,
यसलाई चाहिँ दुई मात्रै हानिदिउँ होला, ठुलो छ कि।
ल ल
देश बनाउनको लागि आउने आउनु पर्यो, हाम्रै लागि हो,
धन्यवाद धेरै धेरै मायाको लागि। कुन्दन दाई यहाँ हेर्दै मलाई जिस्काउँदै हाँस्दै हुनुहुन्छ।
मलाई होइन, कहाँ जिस्काएको छु म त सहयोग पो गर्दैछु त।
हो
नातिको नातिहरूको लागि हो,
कसलाई सहयोग गर्नुहुन्छ तपाईँले?
ल आज मेरो नाना लिएर
बुहारीलाई सहयोग गरेको। तपाईँलाई भन्नु
उता बसेर हेरिरहँदाखेरि कस्तो अनुभूति हुन्थ्यो अनि यहाँ आउँदाखेरि कस्तो भइरहेछ क्या त्यो फिल हुन्छ नि, फिलिङ्स?
भयो भयो ल thank you.
मलाई त्यता पनि यस्तै नै के, हामी यहीँ छु जस्तो नै लागेको हो, नलागेको होइन। साँच्चै नै त्यो हामी युट्युबमा हेर्थ्यौँ बिहानदेखि रातिसम्म यस्तै नै फिल गर्नु, म यहीँ छु जस्तो लाग्थ्यो। अहिले आएर झन् यहीँ आएर प्रत्यक्ष गर्दा त अब झन् के भन्नु।
अब यो
कतिपय कुराहरू आफैले प्रत्यक्ष अनुभव गरेर बताउँदाखेरि त्यो धेरै कुरा भन्न सकिन्छ नि होइन?
हजुर हजुर हो नि त, आफूले नगरिकन भन्नु त यो त बाहिर बाहिरको कुरा भयो कि, केही पनि भएन कस्तो हुँदो रहेछ भनेर यो यही नै
हामी चाहिँ कला नाना हुनुहुन्छ उहाँ।
त्यो जागरुक क्या, जोस क्या,
हजुर हजुर दाइ,
जोस जागर
भित्रदेखि नै जागरुक छ उसको क्या एकदम।
तपाईँहरू पहिले छिमेकी होइन त?
हामी त एउटै परिवार हो,
एउटै परिवार।
एउटै परिवार
हाम्रो नाना युकेदेखि आएर चाहिँ सहयोग गर्दै हुनुहुन्छ श्रमदान।
एक सेटमा त्यही त भने त उनीहरूको कस्तो त्यो कडा क्या बोल्दा बोलिदिने, मलाई पनि चित्त बुझ्यो क्या। उसले बोल्दाखेरि मै बोले जस्तो लाग्ने क्या।
बिचरा मायाले।
मायाले होइन, रियल कुरो छ नि त, हामीले बनाएको होइन नि त।
हजुर हजुर हजुर
मलाई पनि बनाएको बोल्दैन भन्छ होइन, म पनि बनाउँदिनँ, कुरा यही हो, जे फिल हुन्छ त्यही हो।
जे फिल हुन्छ त्यही कुरो भन्ने हो,
यो चाहिँ मेरो यो बनाउटी केही छैन,
बाहिर बस्ने मान्छेलाई कति इन्ट्रेस्टेड।
भित्र आफ्नो अन्तरात्मामा त्यही हो
जे हो त्यही कुरा देखाउने हो, त्यही कुरा।
ल यहाँ यसरी पाइपहरू राखिएको छ। अब यो पाइप चाहिँ हामी लिएर जानेछौँ। अघि अर्को पछिबाट चाहिँ साथीहरूले लिएर जानुभयो भने अब यो पाइपहरू लिएर जाँदैछौँ हामी। के कसो हुन्छ भिडियो क्लिपहरू राख्नेछौँ साथीहरू। हाम्रो श्रमदान यस्तो रमाइलो हुन्छ। नाना कस्तो फिल भइरहेको छ?
हजुर। कि यो वर्णन गरेर नै साध्य छैन, घामले है डढिरहेछ स्किनहरू के भन्नु अब है, तर हामीलाई प्रब्लम छैन।
छैन होइन, प्रब्लम छैन हामीलाई होइन,
हाम्रो यो अब हाम्रो गाउँ ठाउँ अनि देशको लागि हो, त्यही भएर केही प्रब्लम छैन।
हामी हिँड्ने हो, दिने हो, खाने हो है। तपाईँ झन् यत्रो युकेदेखि आएर यति धेरै इन्ट्रेस्टली गर्दै हुनुहुन्छ श्रमदान, धेरै धेरै खुसी लाग्छ तपाईँहरू जस्तो व्यक्तित्व भेट्दा झन् हामीलाई।
हजुर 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 बहिनी धन्यवाद।
ल अब लाग्नुपर्छ हामी पनि। ल हेरौँ है यहाँ हाम्रो कस्तो छ।
हुन्छ, अब हामी लाग्नै पर्छ होला अब।
ल यसरी हामी पाइप यहाँ कस्तै हुनुहुन्छ। टार्जन दाई, ओहो तपाईँ त दिनका दिन श्रमदान है। उहाँ त हाम्रो नगर प्रहरी पनि हुनुहुन्छ। उहाँ चाहिँ साह्रै कामको लागि चाहिँ उहाँलाई हायर गर्नै पर्दैन, आफै चक्क लाउने यसरी डोरी बाँधिदिनुहुन्छ सबैजनालाई। हेर्नु त मैले पनि जुत्तामा बाँधेको छु।
खोइ तिम्रो दोरी अनि नजाने
एकछिनमा जाने, रोक्नु न यहाँ म पहिला।
हिँडिहाल न यसमै।
ए एकछिन रोक्नु न। ल यहाँ पनि बाँध्दै हुनुहुन्छ हाम्रो भाइले। यसरी डोरी दह्रो बाँध्नुपर्छ अनि मात्र हामीले लान सकिन्छ। नाना सेवा, ल हाम्रो नाना पनि यहाँ यसरी। अब रेडी तपाईँहरू जानलाई? ल ठिक छ, ल बिस्तारै जानु है। ल यसरी डोरी काट्ने बाँध्ने। अहो दुईटा परीहरूलाई यहाँ मैले भेटेँ फेरि परदेखि पनि। हामी तिन परी छुट्नु हुँदैन, हामी तिन परी छुट्नु।
छुट्नु हुँदैन। ल उहाँहरू डोरी काट्ने सहयोगी। छोरी मान्छेहरू कति कुरामा काम लाग्छ, अरूलाई के थाहा होइन? हो त नि, कति कमजोरी सोच्नुहुन्छ नि त छोरी मान्छेलाई। खुकुरी भिरेर खै देखाइदिनु त खुकुरी। अनि यस्तो खुकुरी भिरेर पो काम गरिन्छ त, कहाँ धराने चेलीहरूलाई लडतर सोच्नु हुँदैन है। ल यसरी चाहिँ उहाँहरूले टक्क लाएर बाँधेर अब उकालो लाग्दै हुनुहुन्छ है। ल आहा, यो लाइन त ऊ माथिसम्म पो रहेछ, म पो ब्याकमा रहेछु बरु। ए हाम्रो खाजा खानाको लागि चाहिँ यहाँ पर व्यवस्था रहेछ भने यता चाहिँ पाइप बोकेर जाँदै हुनुहुन्छ। यसरी नै पाइप तान्दै तान्दै जानुहुन्छ है। ओहो माथि रहेछ उकालो त। ए हाम्रो कुन्दन दाइ यहाँ कोअर्डिनेटरको रूपमा चाहिँ सबलाई मिलाउने, यताउता लु आऊ जाऊ होइन, आऊ जाऊ, यता अलि अगाडि हिँड, यता लैजाऊ त्यो पाइप, यसो गर।
अब अहिले अझै अलि भरेदेखि चाहिँ हुन्छ, अहिले चाहिँ झ्याउरो छ कि स्टार्टिङ मात्रै छ।
ए अहिले चाहिँ स्टार्टिङ मात्र होइन त?
अब सबैजना सबै सेटवाला जान्छ, अनि त्यहाँदेखि सबैले बोलेको सुनिन्छ।
ल नमस्ते, हजुरहरू चाहिँ कतादेखि आउनुभयो?
हामी धरान 11।
11बाट। दाइ हजुरको नाम चाहिँ?
मेरो राजेन्द्र गुरुङ, म काठमाडौँबाट आएको।
ल ठिक छ। कतिजना? काठमाडौँबाट? ओहो, बसाइ धरान हो कि होइन?
बसाइ पहिलाको पुरानो धरान हो, तर हाल म काठमाडौँ बस्छु। यहाँ केही कामले गर्दाखेरि म यहाँ श्रमदानमा आएको।
ओहो ल श्रमदान गर्न आउनुभयो है, कस्तो लागिरहेछ त?
हजुर, काठमाडौँबाट। एकदम इन्ट्रेस्टिङ, पक्का ऊ रमाइलो लागिरहेछ।
श्रमदानकै लागि आउनुभएको यहाँ?
श्रमदानको लागि।
ओहो
काठमाडौँबाट। ल श्रमदान गर्ने आउनु। दाजुको नाम?
राजेन्द्र गुरुङ।
राजेन्द्र गुरुङ।
हजुर,
ओहो को को आउनु भएको छ
काठमाडौँबाट श्रमदान गर्ने
पुरानो धरान, पुरानो।
काठमाडौँबाट?
हजुर हजुर, म एक्लै आएको।
को को आउनुभएको? कतिजना ग्रुप आउनुभएको? एक्लै?
एक्लै। एउटा हङकङबाट आउनु भएको छ सोल्टी,
श्रमदानकै लागि विशेष।
हजुर
उहाँ चाहिँ अलिकति त्यो प्रेसरको दबाई खाँदै रहेछ, अलिकति उ गरेर ऊ अलिक यहाँ बस्नु भएको छ।
हजुर, यो श्रमदानले तान्यो तपाईँलाई पनि यहाँ।
हजुर, यो हामीलाई श्रमदानले तान्यो पहिल्यैदेखि, अस्ति पनि आएको 7 महिना अगाडि।
ओहो
अन्त अहिले फेरि पाइप तान्ने दुईचोटि भइसक्यो, अस्तिको शनिबार यो।
ए ल, यति धेरै माया धरानलाई, यति धेरै माया है दाइ धरानलाई। धरानले पानी खाने धराने तपाईँ तान्दिन आउनुहुने होइन त?
होइन, हामी त पुरानै बासिन्दा धरानै हो, धरानकै हो, धरानको माया लाग्छ।
ल ठिक छ।
यहाँ जग्गा ऊहरू छ, घरहरू छ,
काठमाडौँ गए पनि के भयो त होइन, आफ्नो धरानलाई सम्झेर फर्किनु भएको छ।
सम्झेर आएको।
ल खुसी लाग्यो, धन्यवाद दाइ हजुर। ल यसरी हाम्रो यति धेरै माया गर्नुहुन्छ हाम्रो धरानलाई साथीहरू सबैजना, हजुरहरूले पनि माया गरिदिनु होला। ल अब यहाँदेखि हाम्रो स्टार्टिङ भइसकेको छ वल्लो छेउबाट पनि। यहाँदेखि ऊ माथि उकालोमा देख्दै हुनुहुन्छ, ऊ माथि पुग्दै हुनुहुन्छ। म चाहिँ तपाईँहरूलाई भिडियो मात्र देखाउन सकेँ, किनकि भिडियो देखाउन पनि धेरैभन्दा धेरै ठुलो कुरो श्रमदानै हो।
खाली छोरा मान्छे आउनु एकजना, खाली छोरा मान्छे।
सोच्नु होला, पाइप तानेर अगाडि बढ्न चाहिँ नसकिएला जस्तो छ ग्रुपमा, अलिक हिँड्ने बानी पनि छैन मेरो चाहिँ। नहाँस्नु है साथीहरू तपाईँहरू मेरो कुरा सुनेर। माथि माथिसम्म जानेछौँ, साथी साथी साथ दिनुपर्छ होइन, सबैजना कामै मात्रै गरेर पनि साथ दिँदैन नि त, कति कुरा त बोलेर पनि साथ दिन्छ नि त। आँट नगरे नि हुने रहेछ हामीले चाहिँ।
होइन, पहिले पहिले तपाईँ आउनु भएको थिएन?
थिएँ माथि सजिलो सजिलो थियो।
हजुर
तपाईँ मलाई नजिस्काउनु कि।
त्यही त होइन, हामी सातौँ मेरो भन्नु
ल खतरासँग ऊ हाम्रो माया नानाहरू पनि आउनुहुँदो रहेछ। हे भगवान्, सोचे जस्तो चाहिँ छैन, हुँदैन है। मेरो फर्स्ट टाइम होइन, मेरो फर्स्ट टाइम होइन, यो सेकेन्ड थर्ड टाइम हो, तर पनि यस्तो ठाउँमा हिँडेको थिएन नि त। फाइभ लाइन बनाउनु गएको अस्ति माथि त हो। ल हेर्नुहोस् त, यस्तरी हिँड्नुपर्छ। अम्मै बिचरा मलाई माया लाग्यो। त्यो भन्छ के भन्छ, यति धेरै कमिलाहरूले किरा तान्छ नि, एउटा कमिलाले तान्छ नि किरा। Ready ready, yes ready. Oh my god. ल हाम्रो नानाहरू यस्तरी आएर यहाँ बिसाउनु भएको छ। नाना कस्तो लागिरहेछ हौ?
एकदम
कहाँबाट आउनुभयो? सचेत धरानीसम्म। मैले लोगो देखिहालेँ। ल ठिक छ, बिस्तारै आउनुहोस् है। ल बाटो यस्तै छ है। ल अलि माथितिर पनि लगेर देखाउनु पर्यो। हाई, सजिलो छ? कस्तो लागिरहेछ?
खुसी लागिरहेछ सिस्टर, धेरै खुसी, तर ढुक ढुक पो के अरे मुटु हुँदो रहेछ के यो गर्मीले गर्दा उकालो।
मजा लागिरहेछ। म उकालो हिँड्दा, उकालो हिँड्दा। हेलो हेलो अङ्कल, जाम भएछ नि त, के भएर जाम भयो यहाँ?
माथि उकालो छ नि त,
उकालो छ नि त, बिसाउँदै लानु पर्यो नि त। यत्तेरिका हौ, भिडियो देखाउन पनि सक्दिनँ कि। ओहो नमस्ते, ल ठिक छ। तान्यो तान्यो। अह नि ल कहाँ सजिलो छ त हेर्नु त। ए आमा नि बिचरा उकालो छ, कस्तो गाह्रो हुन्छ। ल ए यसरी काम गर्नुपर्छ यहाँ। ल कति गाह्रो छ नि हेर्नुहोस् त, हेर्दा भिडियोमा हेर्दा मात्रै मजा देखिने पो त।
हामी तिनजना सँगै जाउँ न, अनि हेल्प हुन्छ क्या।
ल है ल है, टाइम मिलाएर ल ल अँ ल ल आहो लु लु बिस्तारै लु है लु। खोरहरू बजाएर जानुपर्छ होला अरे।
पालै पालो नजाउँ न, अस्ति ढुङ्गा झरेर लाग्छ कि, बिस्तारै जाउँ न है। आखिर कुराहरू झर्ने पाउँ, बिस्तारै जाउँ सके मार्दै।
ल यसरी कस्तो गाह्रो छ पाइप तान्नलाई।
हाम्रो सबैलाई कसैलाई चोट पटक नलागोस् प्लिज है।
ल
सबै जोसमा छन्।
अहो नि बिचरा,
पाले पालो होइन, माथि माथि बाटो छ।
हाम्रो ग्रह मिलेको छ कि जुधेको छ I don't know, जे भयो नि हामी भेट हुन्छ। हो र होइन होला, त्यहाँतेरिका तपाईँ जस्तो मान्छे हार मानेर हुन्छ। लु पानीहरू सोध्दै भन्दै तपाईँहरू पनि पानी यसरी पानी बोकेर पानी दिँदै दिँदै हिँड्नुपर्छ होइन त। के बोक्नु भयो तपाईँले चाहिँ पानी? ल ठिक छ, पानी बोकेर दिनु नि धर्म हो नि त होइन। ल ठिक छ, हाम्रो दुईजना दिदीहरू चाहिँ पानी बोकेर जाँदै हुनुहुन्छ। ल पानी आयो, पानी पानी। म है कस्तो गाह्रो हुन्छ यी है, हामी त अब अलिक नसकिने नै हो क्या, हिँड्नु त सकिँदैन। ल यसरी यति धेरै माया गरेर पानी खुवाउनु भएको छ हाम्रो सबैजनाले, धेरै धेरै धन्यवाद उहाँहरूलाई। अरूले दुःख गरेर लिएको पानीहरू हामीले फ्रीमा खानु हुँदैन, भार लाग्छ, त्यही भएर हामी पनि यसरी हिँडेर भए पनि साथ दिनुपर्छ।
पानी चाख्नु मन लाग्यो।
पानी चाख्नु मन लाग्यो अरे, यसरी नै पानी खानुपर्छ र त हाम्रो पाइपहरू बोक्दैछौँ त होइन त। ल अगाडि जानुहोस् तपाईँहरू, लु पानी लिनु ल्याउनेहरू, काम गर्ने पाइप तान्नु हुनेहरूलाई सोध्दै जानु, पानी खाउँ भन्नुहोस् है।
Thank you. हरायो भने मलाई फोन गर्नु।
हरायो भने हाम्रो दाइलाई कल गर्नुहोस्, तुको तु लिन आउनुहुन्छ।
पानी बोक्नु भएको छ तपाईँले?
ओहो ल हाम्रो बुवाले पनि पानी बोकेर हेर्नुहोस् त, यस्तो बुढाबुढीहरू पनि सहयोग।
आमा, ए ल 80-85 वर्षको बुवाहरू यसरी लट्ठी टेक्दै लट्ठी टेक्दै हिँड्नु भएको छ पानी बोक्दै।
अन्त 80-85 वर्षको बुवाहरू यसरी हामीभन्दा कडा।
अनि यो हो नि त विकास।
ल जङ्गलैभरि यस्तो हाम्रो। लु दुई चार शब्द बोलिदिनुहोस् त हजुर पनि हाम्रो भ्लगमा।
मैले त के भन्नु हो, अब यस्तै छ। धरानमा हामी चाहिँ जङ्गल जङ्गलै गएर पनि हामी रिपोर्ट पनि गरिरहेछौँ होइन। यो घरमा बसेर न्युज लेख्नुभन्दा जङ्गलमा बसेर त्यसको प्रत्यक्ष हेर्नुको छुट्टै मजा आउँछ, झझल्को आउँछ र ठ्याक्कै यो ठाउँमा यो थियो भन्नु सुहाउँदो हुन्छ होइन।
गरिरहेछौँ होइन, छुट्टै लाइभ आँखामा छुट्टै झलझली।
त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एज अ फिल्डमै छौँ, फिल्डमै अब लड्दै पढ्दै है हामीलाई नि
हाम्रो भ्लगमा थाहा नहुन सक्छ, हजुरको च्यानल भनिदिनुहोस्,
हो। ए मेरो न्यू इन्टरटेनमेन्ट च्यानल चलाइरहेको छु, ठिकै छ।
सब्सक्राइब भनिदिनुहोस्,
हजुरहरूलाई यहाँको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गरिदिन सक्नुहुनेछ, सपोर्ट गरौँ।
कति छ सब्सक्राइब भनिदिनुहोस्।
सब्सक्राइब चाहिँ अहिले
हजारको हाराहारी छ।
1,90,000को हाराहारीमा छ। यहाँको साथ सपोर्ट र मायाले गर्दा यत्तिकै मेम्बर मेरो च्यानलमा जोड्न सफल हुनुभएको छ। तपाईँलाई यस्तै मनोरञ्जन भिडियो साथसाथै हाम्रो श्रमको भिडियोहरू हामी त्यसमा लगाउनेछौँ। हाम्रो तपाईँको त के पो छ, Rojan arts, यस रोजन आर्ट्स भ्लगबाट आज मैले मेरो च्यानल एनाउन्स गर्दैछु।
New entertain Rojan art vlog,
तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने आउनुहोस् होइन। हामी चाहिँ धरानको यस्तै धेर जस्तो हामी पाइपमा कुदो जस श्रम गरेको भिडियोहरू नै हामी लाउँछौँ, किनकि यो देशले मागिरहेको छ क्या अहिले।
राम्रो राम्रो छ उहाँको प्रस्तुतिहरू। हो
यो देशले जे माग्छ, यो देशलाई के चाहिएको छ हामी त्यही दिइरहेको छौँ डिजिटल प्लेटफर्म मार्फत, त्यही भन्न चाहन्छु।
त्यो दिइरहनु भएको छ। ल धन्यवाद दाई, हस् ल।
हस्, thank you.
ल फेरि हामी यहाँ मास्टर स्टेपमा आइपुग्यौँ। तपाईँहरूलाई देखाउँदा त जतिखेर नि एउटै भिडियो देखाएको जस्तो लाग्छ होला, तर हामी धेरै माथि आइपुगेको छौँ है।
र यस्तोमा आउँदा चाहिँ श्रमदाताज्यूहरू तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ मेरो चाहिँ अलिकति सुल थिएन, यो जुत्तामा सुल लाउनको लागि यसरी। धन्यवाद। यत्रो गह्रौँ पाइप छ, कहाँ तान्न सकिन्छ यतिकै, त्यही दुःखले तान्नुहुन्छ। ल हेर्नुहोस् यो पाइप कत्रो छ भनेर थाहा पाउनु लागि। त्यही त नि, अगाडिबाट हुन्छ कि पछाडिबाट हुन्छ कि, कत्रो दह्रो छ यार। बिचरा। एक त पाइपले थिचेर पनि लडाइँ जान्छ होला हौ। ल साथीहरू, म पनि यस्तो झ्यास घारीमा हिँड्दैछु है। हिँडेर भए पनि बोलेर भए पनि साथ त दिनु पऱ्यो, काम गर्ने मान्छे कामै गरेर मात्र त एनर्जी आउँदैन। त्यही भएर हामी इन्टरटेनमेन्ट गर्दै पनि हिँड्दैछौँ। ल साथीहरू, यसरी हाम्रो पाइप आउँदैछ, तान्दैछौँ, ल्याउँदैछौँ है। ल हेर्नुहोस् कति गाह्रो छ पाइप तान्नलाई, यत्रो ठुलो पाइप तानेर ल्याउनुपर्छ 7जनाले।
के भयो?
ल उहाँ दाइ चाहिँ काठमाडौँदेखि आएर पनि हाम्रो धरानको लागि यस्तो धेरै माया दिनुभएको छ, श्रमदान गरेर यत्रो हेभी पाइप तानेर। ल सरी म बिचमा भएछु।
होइन, केही छैन, नलागे भइहाल्यो नि हजुरलाई।
अन्त ल हेर्नुहोस् त कति गाह्रो छ काम गर्नु।
श्रमदान गर्नु आएको मान्छे।
अन्त है ल म चाहिँ यहाँ मलाई रुख सम्झिनु है, म चाहिँ रुखमा टाँसिएर भिडियो गर्दैछु। ओहोइ आयो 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 ल है नकराइ त।
मार्ने पर्यो एकजनाले छोडिहाल्यो नि हाम्रो त।
सबैजनाले मिलाएर तान्नु पर्ने होला है।
होइन,
ओहो, अनि 5जना ल्याउनु भएको तपाईँहरूले? लौ यत्रो पाइप 5जनाले? ए
नछोड्नु पर्ने थियो,
कसले छोड्नु भयो?
एकजना बहिनीले छोड्यो नि यहाँ बिचमा।
ला छोड्नु हुँदैन त, अनि गाह्रो हुन्छ नि तपाईँहरूलाई, यत्रो दुईवटा पाइप तान्नु छ। एकछिन रोक्नु न, कोही आउनुहुन्छ कि?
उँभोको तपाईँहरू जाँदै गर्नु न।
ला 5जना मात्रै हुनुभयो उहाँहरू चाहिँ, सक्नुहुन्न होला।
अलिकति मात्रै सक्छु नि म पनि।
खै ल यहाँ त 6जना 5जना मात्रै भयो है, बिस्तारै आउनु होला।
त्यहाँ प्रसाद भाइलाई भन्नुपर्छ, ऊ त्यहाँ कता पुग्नु।
बिचकोलाई चाहिँ अलिक भार हुँदो रहेछ नि।
बिचकोलाई, लास्टकोलाई, सबैलाई हुन्छ।
ए हो,
लास्टकोलाई होइन, लास्ट अगाडिकोलाई हुन्छ क्या,
अगाडिकोलाई सबैभन्दा गाह्रो हुन्छ।
ए हो,
डेन्जर त अगाडिकोलाई।
ल ठिक छ। यसरी जङ्गलमा पाइप तान्नुपर्छ साथीहरू, श्रमदान गर्नुपर्छ यसरी। म बिचरा, ए उहाँ त झन् चप्पलमा रहेछ, कति गाह्रो हुन्छ चप्पलमा है, चप्पलमा कति गाह्रो हुन्छ।
अलिकति त सघाइन्छ नि त हौ, अलिअलि तान्नु अलिअलि तानौँ त, अलिकति भए पनि सघाउँछु, मेरो बल नभएको
ल हाम्रो नानाले पनि सघाउनु हुने अरे। ल ओहो, यहाँ त लेडिज लेडिज पर्नु भएछ नि त। तान्यो तान्यो, आयो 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 आयो। ल नाना, ओहो बिचरा हाम्रो नाना। ल हेर्नु, युकेबाट आएर उहाँले झन् धरानको लागि यस्तो योगदान गर्नुभएछ, आर्थिक भौतिक नैतिक हरेक कुराहरूमा हाम्रो कला नाना। नाना सजिलो छ?
मजा त आउँदो रहेछ त।
मजा त भनेको मात्र हो, तपाईँले गाह्रो त कति छ तपाईँलाई परिरहेछ नि। हाम्रो भाइ पनि हाँस्यो, उहाँलाई टच भएछ।
गाह्रै छ नि, कहाँ गाह्रो हो नि।
गाह्रो छ नि है भाइ, त्यतिकै पसिना आउँछ यहाँ हेर्नु त। म बिचरा म यतिकै हिँड्दाखेरि त यहाँ पसिनाले हुरहुर्ती भएको छु होइन नाना?
अब अहिले धरानमै भएको भए सुतिन्थ्यो, मजाले पसिना गइरहेछ, खुसी लागिरहेछ नि।
अन्त है लु भन्नु र, के अरे धरानमै भएको भए
अहिले धरानमै भएको भए सुतिन्थ्यो मजाले, अहिलेसम्म उठेकै थिएन।
अन्त पसिना झऱ्यो, आफू स्वस्थ रह्यो, सुगर गयो
हो हो नि।
होइन त भाइ?
हो नि दिदी, मेरो पठान राई हो दिदी।
अनि नाम के हो भाइको?
पठन राई। ओहो, तपाईँको?
मेरो सौगात राई हो।
ल ठिक छ। नाना हजुरको नाम?
मनु तामाङ।
मनु तामाङ। आहा, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म धरान 11।
धरान 11। ल ठिक छ, तपाईँहरूको जोइनिङ ग्रुप राम्रो छ है। ल यहाँ त स्पेसल म भिडियो बनाउनुकै लागि आएको। यस,
प्रचार पनि ठुलै कुरा हो नि त होइन?
प्रचार सबभन्दा प्रचार त ठुलो कुरा हो त।
हाम्रो चाहिँ खासमा हाम्रो घर चाहिँ भोजपुर हो।
तपाईँहरूलाई त म कहाँसम्म पुर्याउँछु। ए भोजपुर।
हजुर, धरानमा चाहिँ हामी ठिकै अब आफ्नो
ओहो ल ठिक छ। हो,
स्ट्रगल भनौँ न होइन, स्ट्रगल सिलसिलामा अहिले त हामी ड्राइभिङ स्कुलमा इन्स्ट्रक्टर हो, सिकाउने काम गरेको।
यता चाहिँ के गर्दै हुनुहुन्छ धरान? ए ल ठिक छ। कुन ड्राइभिङ सेन्टर?
हाम्रो धरान स्मार्ट रेलवेमा छ।
ए आउनुभयो है तपाईँहरू पनि पाइप तान्नलाई
हजुर, हामी आइरहेकै हुन्छौँ प्रायः जसो, उता पनि ढुङ्गा निगा ओसोतिर पनि, बर्खातिर होइन।
है? ओहो ल ठिक छ। रोजन आर्ट भ्लग सर्च गर्नु है भरे, रोजन आर्ट भ्लग। अब तपाईँहरू आउनु न, म किन लाग्नु, म त तपाईँहरू अहिले हेर्नु न दाइलाई अहिले तान्यो तान्यो। ल हाम्रो श्रमदान ग्रुप यस्तो डेन्जर हुनुहुन्छ। तान्यो हाम्रो टाइगर दाइ, तान्यो हाम्रो दाइले। उहाँ त नगर प्रहरी पनि हुनुहुन्छ। श्रमदानमा त दिनकै हो दिनकै उहाँको। खोइ हाम्रो लट पछाडि किन? ल मान्छे पुगेन क्या हो? ल गाह्रो छ नि अम्मै, उहाँहरू रोकिनु भयो किनकि धेरै गाह्रो छ क्या यो। नाच्दिनु एकचोटि दाजु। राखी मायाले छोपाउला। ल हाम्रो टार्जन दाई, आहा, यतिको रमाइलो नगरी त के पुग्नु त्यो ठाउँमा। हाम्रो नाना पनि नाच्दै हुनुहुन्छ है। रमाइलो छ रमाइलो। ल भाइ यत्रो कराउँदाखेरि त कराउँदा यिनीहरू सकिँदैन। बर्बाद भयो? के भएर बर्बाद भयो? हो र? ओ my God. ल बिस्तारै बिस्तारै। हजुर ओके ल माई ब्रेक। अगाडि हिँड्ने मान्छेको चाहिँ खतरा भोइस सुक्दो रहेछ है, किनकि कराउनु पर्छ होइन भाइ? बिचरा खै पानी छैन, दिनु। हेर्नु त तपाईँको त ओठ पनि निलै भइसकेछ त।
होइन
नाम के हो?
मिस्टर भीषण राई।
बिचरा सरी है, हाँसेको होइन ल म। कस्तो माया लाग्दो देखेको छ तपाईँलाई, हेर्नु न।
हजुर है,
धन्यवाद पाइपको लागि, श्रमदानको लागि।
यहाँ पानी, यहाँ पसिना हेर त, पसिना यहाँ र पसिना आम्मा पसिना
खै पसिना देखाउन, पसिना दाइको। ल ल ल, यी यसरी काम गर्नुपर्छ त्यत्तिकै भनेको हो।
पसिना आउँछ।
ल वा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
राम्रो भन्नु कि नराम्रो भन्नु होइन?
हजुर, राम्रै छ।
नाना नाच्दै हो नि आइपुग्यो नि त।
हजुर नानी।
ल ठिक छ, नसुल्काउनु है, सुल्काउनु चाहिँ। कृष्ण दाई।
हेलो।
ल यसरी जङ्गलभरि मान्छे हुनुहुन्छ, पाइप लगेर जाने टोलीहरू माथि माथि बिसाउँदै जाँदै हुनुहुन्छ भने हाम्रो टोलीहरू यहाँ पुगेको छौँ। ल भाइको नाम के हो?
मेरो अरविन्द राई।
अघि हामीलाई बाटो देखाइदिनु हुने।
ए हजुर,
ल ठिक छ, मजा भइरहेछ? हाम्रो सुगर अलिअलि भए नि गइरहेछ होइन त?
ठिक ठिकै छ भनौँ न।
सबै भाइहरूको त सुगर छैन, हाम्रो चाहिँ बरुभन्दा हुन्छ क्या सुगर, हो नि त।
हुन सक्छ नि नाना, हुन खोज्दैछ भने पनि निस्केर गएको छ क्या।
कोलेस्ट्रोलहरू गयो नि यति गरेपछि त सब गयो, सबै गयो, रोगहरू जम्मै गयो।
आज मेरो पनि सुगर गयो जस्तो छ
पाइप त हामीले कति तानि पनि तानिन्छ,
है।
उहाँहरू त पहिल्यैदेखिको
बिचरा
यति पाइप त शनिबारै पछि कति तानिन्छ तानिन्छ।
नेपालको झन्डा सहित नेपाल प्राउड अफ नेपाली भन्दै होइन भाइ?
एकदम खुसी लाग्छ भाइहरूलाई देखेर है।
हो नि,
देशको विकास गर्नुको लागि श्रम गर्नुपर्छ नि त।
अन्त श्रम नगरी हुँदैन नि त होइन भाइ?
भाषण गरेर डुली हिँडेर मात्रै विकास हुँदैन
हाम्रो मेयर साहब ठिक हुनुहुन्छ होइन त?
श्रम पनि गर्ने, चौरासीमा पनि देखाउनुपर्छ है, यो चाहिँ एकदम लागि पर्नुपर्छ है।
एकदम। अब योभन्दा अगाडिको मेयरहरूले श्रमदान भनेको के हो थाहा थिएन
थाहै थिएन।
थाहै छैन अनि
उहाँहरूलाई, होइन?
होइन?
हो,
थाहा थियो त? धरानको मान्छेलाई थाहा थिएन होला, नेपाललाई थाहा थिएन होला, यो विश्वलाई थाहा भइसक्यो श्रमदान भनेको के हो भनेर, होइन?
हुन चाहिँ हो, नेपाललाई पनि थाहा नभएकै कुरा हो हुन चाहिँ।
त्यही भएर हामीले यस्तो विकास गर्ने मान्छे, विकास गर्ने चाहना भएको मान्छेहरूलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ।
अहिले त थाहा भयो नि त। हो,
मिडियाकर्मी लिएर अब जनताहरू, हामी सम्पूर्ण जनता, नेपाली जनता लागेर देश विकास बनाउनु, देशको विकास गर्नुपर्छ, श्रम गर्नुपर्छ।
साथ दिनुपर्छ होइन त। ल तपाईँहरू जस्तो बुझ्ने युवाको पनि धेरै खाँचो छ हाम्रो नेपालमा, होइन?
विशेष त युवाहरूले ज्यादा बुझ्नुपर्छ।
हो, तपाईँहरू जतिको युवाले बुझेन भने कसले बुझ्ने त? आउने पुस्ताहरू त बुझाउनु पर्यो।
हो नि त, हो नि, युवाहरूले बुझ्नु जरुरी छ।
ल यस्तो रहेको छ साथीहरू हाम्रो है, रमाइलो छ श्रमदान।
खुसी लाग्यो।
हाम्रो नाना हेर्नु त, युके बस्नुहुने, तपाईँलाई के कुराको कमी थियो नाना? तैपनि होइन, तैपनि आफ्नो देश माटो भनेर चाहिँ यत्रो लागि परेर यहाँ पाइप तान्दै हुनुहुन्छ बिचरा। त्यस्तो हो क्या देशप्रतिको माया भनेको, होइन त नाना?
हो नि।
ल अब लाग्यो, टोली अगाडि बढ्यो। यहाँ एउटा टोली, लिडर टोली यता
यो मेरो टिमै मेरो तान्यो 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 तान्यो।
तान्यो। ए तपाईँले पनि तान्दै हुनुहुन्छ? म त बोल्दै मात्रै हुनुहुन्छ होला भनेको त। हजुर। ल हामी यसरी अगाडि बढ्दैछौँ साथीहरू। रमाइलो पनि प्लस के भन्छ हरेक कुराहरूको फिजिकली एक्सर्साइज पनि भयो है। त्यसपछि अरू हरेक कुराहरू हुन्छ है हाम्रो यो श्रमदानमा। हप्ताको एकचोटि श्रमदानमा आउनै पर्ने रहेछ। खलखली पसिना पनि बग्छ, सबै साथी भाइ श्रमदाताज्यूहरूसँग भेट हुन्छ, कति कुराहरू सिक्ने मौका पाइँदो रहेछ, कति कुराहरू सिकाउने मौका पाइँदो रहेछ।
सबैलाई छोडाउनु थाकिन्छ।
ल उकालोमा त लु,
तान्यो तान्यो, कहाँ अड्क्यो? कहाँ डोरी अड्किँदैछ, हल अड्केर डोरी कुरो यस्तो हो नि।
ओहो यस्तो लामो छ नि, यस्तो लामो पाइप चाहिँ कसरी सक्नु त हौ। ल ए ल
तान्यो अर्को एकछिन रोक्नु रोक्नु, सबैलाई सकालाई एकछिन होल होल होल।
ल
तान्यो, म एक्लै पो लान्छु भएन भने।
ल अहिले चाहिँ म जङ्गलको ठुलो ग्रुपमा आइपुगेको छु। यहाँ चाहिँ 2 4 6 8वटा पाइप यसरी तेर्सिएर बसिरहेको छ। सबैजना यहाँ माथि आएर, किन माथि बाटो छैन कि के भएर रोकिएछ?
होइन, सबै थाकेर सब दिशा।
गलेको है, गलेर एकछिन बिसाएको। ल ठिक छ ठिक छ, बाटो खोल्दै खोल्दै लानु पर्यो नि त होइन, बाटो खोल्दै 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 लानु पर्यो नि त।
बाटो बिस्तारै गरेर जाने, अलि उकालो परेको छ त्यहाँ।
अहो ल ठिक छ। हो दाजु ठिक हुनुहुन्छ नि? अब अर्को विक आउनुहुन्छ कि यति नै?
हजुर ठिक छ। होइन आउँछु नि म, अझै बस्छु।
उहाँ चाहिँ काठमाडौँदेखि आउनुभएको, श्रमदानकै लागि विशेष हाम्रो खानेपानीको लागि पाइप तान्नको लागि आउनुभएको छ। धेरै धेरै धन्यवाद दाजु हजुरलाई।
Thank you.
ल रहेको छ साथीहरू, रमाइलो पनि राम्रो पनि हाम्रो पनि फिजिकली एक्सर्साइज पनि। लु तान्यो अब, ओके तान्यो। ओहो नमस्ते नमस्ते। लु लड्दै पढ्दै म नि आइपुगेँ। आरामै हुनुहुन्छ? ग्रुप टोलीहरू अगाडि बढ्दैछन्। ल आहा हो
हामी बिसाएको नि गरेर लत्रक्क भयो। कमानी सिंह भाइ चाहिँ तलै छ।
तलै हुनुहुन्छ बिचरा, उहाँ गलेर फर्किने भन्दै हुनुहुन्थ्यो।
ए ऊ हिँड्नु सक्दैन नि त त्यति।
लु हाम्रो सौभाग्य नाना मायावी मगर, हजुरको नाम त के पो सरी बिर्सेँ?
नवीन राई म चाहिँ। हजुर नमस्ते।
नवीन राई।
हजुर
ल
सौभाग्य राई
हजुरको नाम त भनिसकेँ म त, थाहा छ, मायावी मगर नाना।
मायावी मगर चाहिँ यता हो, यता चाहिँ मायावी मगर हो।
हजुर हो ल यसरी जङ्गलैभरि छ र पस्ट हामी श्रमदाताज्यूहरू। यस्तो हुन्छ है साथीहरू हाम्रो श्रमदानको कामहरू। अहिले यहाँ थोरै रोकिएको छ, माथि बाटो बनाउँदै।
यता हाम्रो सिर्जना म्याम
ल नमस्ते सबैजनालाई।
बहिनी
ल है को को हुनुहुन्छ है? म त फेरि ए
बेगम यता, क्यामेराम्यान उता
ए ए मलाई पनि यता।
देखाइसकेको अघि।
सबैतिर भइरहेछु म त।
ल ठिकै छ। ल यस्तो हुँदैछ, यस्तो हुँदैछ हाम्रो श्रमदान, यस्तो हुँदैछ साथीहरू। आम्मै बिचरा साह्रै माया लाग्दो छ हौ लाइभ आँखाले देख्दा चाहिँ। अब भिडियोमा चाहिँ कस्तो आइरहेको छ थाहा छैन, रमाइलो मात्रै आइरह होला। यहाँ माथि चाहिँ डेन्जर रहेछ है, भिड कस्तो भिड बाटो रहेछ हौ।
डेन्जर छ। ओहो, यो ऊहरू गुल्टिँदो रहेछ है, ढुङ्गाहरू लाग्छ होला अरूलाई। ल, मैले पनि यति कष्ट गरेर हजुर सामु भिडियो देखाउने कोसिस गरेँ। के कस्तो भयो साथीहरू? डेन्जर छ, डेन्जर। अगाडिको मान्छे चाहिँ खत्रै हुनुपर्ने रहेछ है। ल आयो आयो, ओहो लु आयो आयो, पछाडिको ग्रुप आउनुभयो है। ब्रेक भन्नु न दाइ, ब्रेक। तानो। ल जङ्गलैभरि हेर्नुहोस् त, म है माथि पासिङ हुँदैछ है एकदमै। ल अहिले चाहिँ हुनुहुन्छ हाम्रो
यो पटनालीको कुना पर्छ है, यो यही ठाउँमा त हामीलाई पनि थाहा
खतरा।
यो सालघारी हो, सालघारी।
छैन। तर धरान चाहिँ धरानै पर्छ, यो धरानै पर्छ। यो धरान प्रवेश भइसकेको स्थिति हो।
बेइज्जतको भारी।
त्यो उताको कुरा सुन्नु हुँदैन है कसैले पनि। कान बन्द गरेर त खिच्ने फोटो त।
अहिले हामी छौँ श्रमदानमा। कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम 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 ठिक छैन हामीलाई।
विशेष मान्छे तपाईँहरू नै हो, तपाईँहरूलाई नै नराम्रो लाग्यो भने त कस्तो हुन्छ होइन? के भन्ने ठाउँ अरे यो?
पटनालीको जङ्गल
पटनाली।
ज्यामिरे, ज्यामिरे हो, ज्यामिरे।
ज्यामिरे
कति बजी आयौँ हामी?
त्यहाँनिर होइन होला है।
सबै पाइप बोकिसक्यौँ होला है।
सुन्तलेको
सुन्तले।
8 बजे आएको है हामी,
तपाईँ त दयाहाङ सर,
फोक्से।
8 बजे आएको हामी।
तपाईँ धरानको लोकल दयाहाङ सर।
फोक्से चाहिँ हो। फोक्से।
ल हाम्रो श्रमदाताज्यूहरू चाहिँ गलेर यसरी बस्नुभएको छ अहिले। माथि पनि बाइपास हुँदैछ हाम्रो पाइपहरू अड्किएर चाहिँ।
पटनालीको जङ्गलमा,
हामीले चाहिँ यो पाइप तानेर होइन काँधमा बोकाइदिएको क्या।
यसो गरेर न उयो क्यामेरा नहेर्ने कसैले पनि,
पटनालीको जङ्गलमा हामी चाहिँ अहिले भिडियो
त्यो चाहिँ नहेरिदिनु ल कसैलाई।
हामीले तानेर
खिचिरहेछौँ।
हामी चाहिँ फाइटर ग्रुप है, फेरि फाइटर ग्रुप है हामी।
सरलाई मैले पहिला भनेको एक्टिङ गर्न चाहनुहुन्छ, तर उहाँको अलिक ओभर एक्टिङ छ, त्यही भएर गर्नुभएको छैन कि।
जुत्ता हेरिहाल्नु है, जुत्ता जुत्ता पनि देखाउनु।
जुत्तामा ग्रिप लगाएर त हेर्नुहोस् त, मेड इन नेपाल।
यस्तो ग्रिप नलाई त फेरि चिप्लेर गइन्छ नि।
कति भ्युज आउनेलाई नि उयो युट्युबमा बाफ्रे बाफ। ग्रिप हो क्या यो चाहिँ, डरलाग्दो ग्रिप हो क्या, चिप्लो नचिप्लिने।
बाफ्रे,
अग्निगुरु के हान्छ अग्निगुरु? हामीले चाहिँ तानेर ल्याएको होइन, बोकेर ल्याएकै पाइप।
नाना हजुरहरूको
बोकेर ल्याएको है।
अरूले चाहिँ तानेर हो यहाँसम्म हामीले
नाम पालै पिलो भनिदिनु त।
ल
बोकेर ल्याएको काँधमा।
मेरो नाम शान्ति राई।
अब म चाहिँ ओह्रालो लागेँ है त।
होइन माथिसम्म जानै पर्छ हौ।
तपाईँ भन्नु। मेरो नाम सृजना राई, धरान 16। मेरो नाम बेगम राई, धरान 13। मेरो नाम सौभाग्य राई।
नाम भन्नु पर्दैन होला हौ।
होइन हौ, हामीलाई त श्रमदाता भनेर चिन्छ।
नमस्ते नवीन राई, धरान 15।
श्रमदाता
श्रमदाता हो हामी सबैजना।
हाम्रो यता दाइको
उहाँ पनि श्रमदातै हुनुहुन्छ।
तपाईँको
म त भनिसकेँ,
मिस्टर गोपाल लिम्बू
ए
नवीन राई नमस्ते, धरान 15।
भनिदिइसक्यो त गोपाल दाइ।
डबल भयो मेरो अबदेखि।
बिसन लिम्बू
तपाईँ
अर्को
तपाईँको नि भन्नुहोस् न अनि के
भनिसक्नु।
भने त बिसन लिम्बू धरान 15,
बिसन।
यता दाइको हौ, उहाँ उहाँ।
मिस्टर गोपाल लिम्बू।
ए भाइ यता आउनु न, तपाईँ कहाँ जानु अब? फाइटर ग्रुपदेखि नछुटिनु न, डराउनु पो हुन्छ क्या हो तपाईँ।
ल हाम्रो श्रमदाताज्यूहरू विशेष सधैँ उपस्थिति हुनुहुने हाम्रो श्रमदाताज्यूहरू।
मेरो टङ्गल लिम्बू।
ल धन्यवाद सबैजनालाई। अब फेरि हामी उकालो लाग्नेछौँ साथीहरू। रमाइलो रमाइलो भइरहेछ होइन त?
एकदम रमाइलो।
ल धन्यवाद। फेरि नेक्स्ट स्याटरडे पनि हामी भेटिन्छ है।
हामी हप्तै पछि
ल यसरी एकछिन एकछिन आराम गर्दै अब हामी उकालो लाग्नेछौँ साथीहरू।
आज पनि भाग्नु आँटेको थियौँ, पक्रिहाल्यो।
ल साथीहरू अहिले हाम्रो यहाँ माथि टपबाट म चाहिँ यो पोजिसनमा भिडियो बनाउँदैछु किनकि हाम्रो यहाँ थोरै ब्रेक भएको छ। यो चाहिँ माथिल्लो लट जुन यता घुमाएर देखाउँछु म। यहाँनिर चाहिँ हाम्रो काम हुँदैछ, लगभग माथि पास भइसक्यो होला। त्यसपछि यसो आएर यहाँ तल मुनि हाम्रो थोरै ब्रेक भएको छ र अब हामी फेरि उकालो लाग्नेछौँ। यस्तो ठाउँमा काम गर्दैछौँ।
के भएछ हौ माथि?
ल तान्यो है साथीहरू फेरि।
तान्यो, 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 तान्यो।
ल आफ्नै भिर पहराको बाटो रे। My God, यस्तो ठाउँमा ल हेर्नुहोस् त, सिधै ठाडै छ त हौ।
तान्यो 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 तान्यो। के भयो यहाँ माथि अलिकति त्यो उकालो छ क्या त्यहाँ, के भयो के भयो?
ओ my God, यस्तो उकालो रहेछ। जुत्ता थियो कि थिएन?
होइन, यतिको त तपाईँ बल नगर्नु अहिले। न तपाईँ माथि निस्किनुहोस्, चेली माथि निस्किनुहोस् तपाईँ।
ल यस्तो डेन्जर ठाउँमा पाइप तान्नुपर्छ साथीहरू। ल हेर्नुहोस् त।
एकछिन पर्खिनु, त्यो अर्को जाओस् कि त्यहाँदेखि तान्नुपर्छ।
ओहो नि, ल हाम्रो बाबा यहाँ हुनुहुँदो रहेछ।
भयो पाइलट, पाइलट भयो यसको पाइलट।
ल यो माथि जाँदैछ।
ल रेडी, तान्यो, ल तान्यो,
ओहो नि, कस्तो माया लाग्दो बिचरा।
ल रेडी, तान्यो, तान्यो, रेडी, तान्यो।
ओहो यस्तो डेन्जर छ बाटो।
सकेन आउनु, यसरी घुमेर उता तेर्सो जाऊ।
होल भन्नु
अनि यस्तो ठाउँमा कसरी हेर्नुहोस् त, अडिने ठाउँ पनि छैन। लड्नुहुन्छ होला घुम्नु उता।
हो त्यहाँसम्म यहाँ हो, यहाँ अब एकचोटि बल गर त।
ल यस्तो छ अनि यहाँ टेक्ने ठाउँै छैन, सिधै ओह्रालो छ। नानाले पनि चप्पल लाएर आउनुभएछ, गाह्रो भयो होला चप्पल चिप्लेर।
ल तान्यो, उडाइ पनि दिन्छ नि फेरि। तान्यो, तान्यो, तान्यो। यो पाइलटको ठुलो भूमिका हुन्छ क्या यो पाइपको छ कि। अरू त पाइलट त्यो के अरे बटन सिस्टम यसो गर्दै के अरे स्ट्रिङहरू घुमाउँदै हुन्छ कि। यो त के अरे 9 जना टोली हुन्छ, 7 जना टोली हुन्छ। कहिले अन्त उछिटाइ पनि पठाउँछ पछाडिकोले। हो त्यो उछिटाउँछ, त्यहाँदेखि रुख पक्रेर अड्क्यो भने अड्क्यो, नभए तल कहाँ हो। होल गर्नु, होल गर्नु पर्यो।
ओहो यहाँ चाहिँ निकै जाम हुन्छ है, किनकि टाढै उकालो छ कि यो चाहिँ। यस्तो उकालो छ, यस्तो उकालो छ, सिधै उकालो छ।
ल तान्यो, तान्यो। अब यो पछाडिको एकजना आउनु तपाईँहरू। अब मैले छोडिदिएँ, छुट्टी दिएँ तपाईँहरूलाई मैले।
ल साथीहरू यसरी काम हुँदैछ, कति गाह्रो छ यार पाइप तान्नु आमामा।
यहाँदेखि मैले तपाईँहरूलाई शुभयात्रा भनिदिने। अब अर्को फेरि पक्रिने। अब यो एकछिन तपाईँहरूको बाँधेर राख्नु त्यहाँ सर, बाँधेर राख्नु, बाँधेर राख्नु सर, त्यो हतारिएर हुँदैन के। तपाईँ पुरानो मान्छे भएर नाच्दै
यहाँ अलि माथि ल्याउँदै हो, त्यो चाहिँ बाँध्नु यहाँ।
होइन होइन, हतार नगर्नु न। हतार गरेर तपाईँ केही पाउनु माथि तपाईँको जाम यहाँ माथि यही हो जाम त।
अब आइसक्यो नि यति मात्रै। मेरो त्यही त मैले
बिस्तारै बिस्तारै तान्यो मायाले भन्ने गीत मात्रै सुनेको, यहाँ तान्नै पर्ने रहेछ।
हो अलिक छिटो गाइदिनु है बाबै।
ल भाइ रेस्ट गर।
बिस्तारै बिस्तारै तान्यो पाइपले भन्ने गीत हुने भयो यहाँ त।
मान्छे हिँड्नु सक्दैन रहेछ, के को पाइप हिँड्छ?
तान्यो,
यो पछाडि मात्रै होला।
तान्यो, रेडी, तान्यो। जय मङ्गले हतार मात्रै गर्छ है साथीहरू।
ए
तान्यो,
ठिक छ, यतिको त लड्नु पनि पर्छ कहिलेकाहीँ होइन। लडी लडी पाइप बोकेको अविस्मरणीय क्षण बन्ने भयो भाइको।
रेडी, तान्यो, रेडी, तान्यो। होल हो, होल। ल ल ल रेडी, तान्यो। ल तपाईँ माथि गर्नु। ल रेडी, तान्यो, रेडी, तान्यो,
अलिक माथि तानेर बाँध्यो नि त, अझै माथि।
रेडी, तान्यो, रेडी, तान्यो।
होइन, उता गयो, ए उता गयो।
एकछिन अरे, एकछिन एकछिन।
पाइपको साह्रो छ, पाइपको ड्राइभर हुनु साह्रो छ। अगाडिकोले भन्नु पऱ्यो क्या।
एकछिन एकछिन।
कता उता गएको छ कि त्यो पनि पाइपको ड्राइभर साह्रो छ नि अगाडिकोले।
यहाँ त अप्ठ्यारो छ है, लडिन्छ यहाँ चाहिँ अप्ठ्यारो छ यहाँ।
पाइपको ड्राइभर हुनु साह्रो छ रास्तामा।
यहाँ त प्रायः सबै लड्छ है मान्छे हो। बाटो यस्तो डेन्जर छ, सिधै भिड छ नि।
पाराले हिँड्नु नि
चार खुट्टाले हिँड्ने, यहाँ दुई खुट्टाले होइन। धेरै दादा
धेरै चार खुट्टाले हिँड्नु
धेरै खतरा हुने चार खुट्टाले हिँड्ने, चार खुट्टा, दुई खुट्टाले होइन।
टेकेर आएको कहाँ यो खुट्टा गइहाल्छ।
अरे अघि म त
पहिला हाम्रो पुर्खा सुरुमा चार खुट्टाले हिँडेको नि त।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको दाइ?
म ताप्लेजुङबाट।
के हजुरको नाम?
मेरो चाहिँ दिपेश लिम्बू।
लिम्बू। के लिम्बू पढ्नुभयो?
म महादेन लिम्बू।
ल ठिक छ। ताप्लेजुङदेखि यहाँ तपाईँहरू विशेष श्रमदानको लागि त होइन?
हो, श्रमदानकै लागि।
कतिजना ग्रुप आउनुभएको छ?
हामी झन्डै 7जनादेखि 9जनासम्म छौँ।
ओहो, ताप्लेजुङदेखि है? ल ठिक छ, मेरो माइती राजाहरू भेटेछु, म पनि ताप्लेजुङकै हो है।
सहयोग गर्न आएको।
ल ठिक छ, लु धन्यवाद। हाम्रो धरानको लागि खानेपानी यसरी सहयोग गर्नुभएको छ। यहाँहरूको बसाइ यतै त होइन?
यता पनि छ।
ए हो, भनेपछि यता पनि त्यही भएर त अनि यहाँ
यता बस्दै उता पनि बस्दै।
ए हो, ल ठिक छ, धन्यवाद। कति टाढा टाढादेखि आएर श्रमदान गर्नुभएको छ, खुसी लाग्छ। यहाँदेखि तल जान्छ, तल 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 तलसम्म छ पाइप।
यो पक्रिनुहोस् यो भाइ।
तपाईँको के पानी चुयो फुटेर हो के पानी
इनर्जी ड्रिङ्क भयो त तल गएर थापो है, खेर जान्छ।
यो बाबु त यसरी हँसाउनुहुन्छ।
ए हजुर, इनर्जी ड्रिङ्क भयो त बाहिर गएर पिउनु, खेर जान्छ नि। मिल्दैन र गाह्रो भन्छ।
अहिले मेयर साहबले सिकाउनुहुन्छ।
हिजो अस्ति भर्खरै पनि एउटा इङ्ग्लिस मिलेको थियो होइन, त्यो एक्ज्याक्टली इङ्ग्लिस नमिल्दै भन्ने।
इङ्ग्लिस त मिलेन, नेपाली पनि मिलेन भन्छ। अस्ति सम्झिताको लागि त ओडा ओडा के भन्दै थियो।
होइन, हामीले 32 वर्षदेखि खोजेको थियौँ मेयर होइन, यतिखेर चाहिँ हामीले मेयर पाएको छौँ। अनि एकदमै थाकिँदो रहेछ क्या, काम लाएको लाएकै काम गरेको गरेको है।
राम्रो राम्रो मेयर पाउँदाखेरि गलिँदो रहेछ अरे है, नत्र त फ्री भएर। बिचरा भिर पोखरामा यसरी
कोही पनि पाइप डढाइदिन्छ है, पाइप काटिदिन्छ।
तान्यो तान्यो।
पक्रिने ठाउँ
यहाँ त ठाउँै छैन हौ पक्रिने, यो ठाउँ चाहिँ अलिक डेन्जर छ। तान्यो, यति लामो पाइप छ।
एकछिन एकछिन एकछिन, होल होल होल, लो निस्किनुहोस्, तपाईँ गइहाल्नुहोस्, माथिबाट जानुहोस्। ल ल नाना,
बिचरा यस्तो नानाहरू पनि आउनुहुन्छ हौ।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ? 1 2 3 4 5जना मात्रै छ त अन्त।
यहाँ हुनुहुन्छ, हामीलाई बिचमा छोडिहाल्नु भयो।
हो हो, मेयर साहबको गीतै ठिक छ नि त।
तान्यो
ल तान्यो है तान्यो, कत्रो पाइप छ यार आमामा।
तान्यो। ए सर, ल यो पोसारमा आउनुहोस्।
ओ ब्याक साइड ब्याक साइड। लु नछोडौँ है नछोडौँ, यहाँ मान्छे कम छ है, तानिराख्नु है एकछिन, यहाँ त सुल्टिन्छ तल। बिस्तारै तान्दै गर्नु, नछोड्नु है छोड्नु चाहिँ। यो त सिधै खरेटी छ कि सुल्केर तलै पुग्छ फेरि।
तान्यो।
हो नि, यसले त कस्तो हान्छ फेरि।
डेन्जर छ है।
यहाँ आउन हौ एकजना पछि।
नछोड्नु है, पाइप सुल्किन्छ है, यहाँ मान्छे पुगेन हौ। साथीहरू, आज चाहिँ म पनि छु, पाइप तान्दैछु। हुन चाहिँ म भिडियो बनाउँदै थिएँ, तर यसरी अब हामी साथी साथीमा तान्दै ल्याउँदाखेरि बिचबाट छोडेर गइदिनु भएको रहेछ। यो दुईवटा पाइप जोइन गरेको छ। यो पाइपमा चाहिँ 7जनाले तान्नुपर्ने हो खास गरी, तर बिचैमा एकजनाले चाहिँ छोडेर यहाँ पारिदिएछ होइन त बाबै?
हजुर, बुहारीको लागि अलिकति म बोलिदिन आएको छु। मेरो बुहारीको भ्लगमा र मेरो भतिजको भ्लगमा र जति पनि धराने मित्रहरू हुनुहुन्छ, तपाईँहरूले हामीलाई कमेन्टबाट जति पनि सपोर्ट दिनुभएको छ, हामीलाई ऊर्जा शक्ति बढाइछ। र जो ग्राउन्डमा आउनुभएको छ, काम गर्नुभएको छ, ऊर्जा शक्ति त छँदैछ। र जो विरोधीले पनि विरोध गर्नुहुन्छ, हाम्रो अझै ऊर्जा शक्ति बढ्छ। तपाईँहरूले जति विरोध गर्नुहुन्छ, तपाईँहरूको सोच विचार जति कमजोर गर्नुहुन्छ, त्यति हामी यो कालो पाइपको पानी ल्याएर तपाईँहरूलाई पिलाउँछौँ। हामी धर्म गर्ने मान्छे हो। एक बारको लाइफमा हामी एक बारको जिन्दगी हो, एक दिन मरेर जानुपर्छ। तपाईँ पनि मर्नुहुन्छ, हामी पनि मर्छौँ, तर हामी पुण्य काम गर्न्छौँ, तपाईँले हरामको काम गर्नुहुन्छ, फेरि पनि तपाईँलाई माया गर्छौँ हामी। भनेपछि हामी कस्तो मान्छे होला होइन? सो that तपाईँहरू पनि पानी चाहिँ बिहानदेखि चलाउनु होला, तर विरोध चाहिँ गरि नै राख्नु होला, किनकि तपाईँहरू एकदमै महान व्यक्ति, बुद्धि नै त्यति छ त के गर्नु त?
दामी।
तलदेखि जोसिएर आएको म, अब म रेस्क्युमा लागेँ यहाँ बिचमा हो मेरो। यस्तो पाइप त तपाईँको हामीले त यो टोटल यो उकालो गएको जति पाइप सबै नै तान्नुपर्छ। भनेपछि एउटा मात्रै पाइप तानेर आज मैले के अरे धेरै पाइप ताने, चारचोटि ताने भनेर चाहिँ हामी कहिले भन्दैनौँ, किन श्रमदाता हो। जबसम्म यो पाइप धरानको विष्णु चोकमा ट्याङ्कीमा खस्दैन तबसम्म हामी पानी तानेको तानेकै तानेको तानेकै।
तानेको तानेकै तानेको तानेको।
त्यहाँदेखि फेरि यो पाइप तानिसकेपछि जहाँ जहाँ तपाईँको रोड बनाउनु छ हामीलाई बोलाउनु होला, आएर हामी गर्छौँ काम। तपाईँको घर अगाडि के अरे मैला गर्नु छ, आऊ हामीलाई बोलाउनु, हामी आएर साफ गरिदिन्छौँ। त्यो अगाडि के हो साथी हो?
भुटान मात्रै होइन, तान्नु अब।
हामी घर घरमा स्विमिङ पुल खोलिदिनेछौँ यो पाइप।
अन्त हो नि, यहाँ हेर्नु त यस्तो।
कालो कालो पाइपले।
तरिका।
ल डोरी चुट्टिने रे तान्नु त।
जोडी चुट्टाहरू केमा तान्नु फेरि? केमा अड्क्यौ?
डोरी लिएर राखिदिनु बानी फेरि।
डोरी त छोड्नै मिल्दैन है। होइन, लाग्छ तपाईँलाई। तान्यो भन्नु न, अनि मात्रै तान्ने हो क्या?
आयो गोर्खाली।
अगाडिकोले तान्यो भन्नु न।
तान्यो। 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 खै त सबै बल्दैन। तान्यो।
ल साथीहरू, बल्ल तल हेर्नुहोस् त कसरी आइपुग्यौँ है। ए आमामा, स्यासेर फ्याफे भएर आइपुग्यौँ हामी। मैले नि आज खतरा काम गरेको छु है। यहाँ छालै उक्क्यो ल, हेर्नुहोस् त छाला यहाँ छ कि छैन। बल्ल तल यस्तो अप्ठ्यारो भिडमा ल यसरी कसरी यस्तोमा कसरी पाइप तान्छ होला हेर्नु न, कति भेरी भेरी डेन्जर है हाम्रो धराने। ल तलदेखि आउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ हाम्रो श्रमदाताज्यूहरूले सबैजनाले। त्यसपछि यहाँ हामी चाहिँ बल्ल बल्ल पाइपलाइनको ठाउँमा आइपुग्यौँ। यहाँ अब जोइन गर्न चाहिँ भोलि पर्सि गर्नुहुन्छ भने
यहाँ जोइन गर्छ होला है।
जोइन गर्न बाँकी छ भने।
भनेपछि हामी त उता पो जानु।
नाना लु हिँड्नु, ल हिँड्नु हो, यहाँ मासतिर रहेछ, हामी कता जाने? ल यस्तो छ, यस्तो डेन्जर ठाउँ छ, यस्तो भिडमा हामीले कसरी हिँड्यौँ होला, तान्यौँ होला है। अब म चाहिँ उता पर लाग्ने छु है साथीहरू। ल यस्तो मान्छे त हिँड्न सक्दैन यस्तो भिडमा चाहिँ हामी।
ल ल, यी जङ्गलैभरि मान्छे लडाइँ गर्न हिँडेको जस्तो। हामी हुन त लडाइँ मैदानमै छौँ।
नाला पानीको लडाइँमा, नाला पानीको
नाला पानीको।
झन्डै ढुङ्गा
ल अब चाहिँ धराने जनताहरूलाई केही पर्यो भने हामी जङ्गल हिँड्न सक्ने रहेछौँ है। म पनि आज धेरै निकै एक्सपिरियन्स गरेँ। जङ्गल जङ्गल हिँडेर हामी फाइट खेल्न सक्ने रहेछौँ अब भनेपछि। ल जङ्गलैभरि मान्छे लडाइँ पऱ्यो भने सक्ने रहेछौँ हामी, होइन त?
हजुर एकदम मजाले।
ल ठिक छ, आज खतरा एक्सपिरियन्स गर्यो पाइप तानेर पनि। पहिला चाहिँ फायर लाइनमा मात्रै काम गरिन्थ्यो, अहिले चाहिँ पाइप लाइनमा पनि तानियो है।
तल साथीहरू छ, विचार खुला ढुङ्गा
यस्तो ठाउँमा हिँड्ने मान्छेहरू कस्तो हुन्छ हेर्नु त।
साथीहरू धेरै छ, ढुङ्गा लाग्छ। ए स्कुलको ढुङ्गा ढुङ्गा खाँदा
ल ल,
होइन, पर्दैन पर्दैन, यसरी गर्नुपर्छ। यहाँ त माथि ल्याउन माथि के भनेको
ए हाम्रो बाबा यहाँ।
कहाँबाट?
ल ए आहा,
एकछिन न, ओ प्रेमजी, उतै लैजाउँ न, यो उतै उतै, यो उतै लडौँ न, उतै
यस्तो खतराले भिडतिर हामी यसरी पाइप तान्नुपर्छ।
माथि ल्याउन, माथि माथि माथि, यता तोड्छ भने माथि ल्याउनु, माथि यो यता उता लाने यो।
अमृता अमृता
अमृता नि मैले अघि भनेर तान्नु हो, मैले भनेर होइन फेरि अरूले
होइन होइन ठिकै छ त, होइन यहाँ तल पुगेन छ कि मान्छे बिचरा। होइन होइन ठिकै छ त, ल काम गर्न आएको मान्छे कामै पाइयो होइन। ल अहिले चाहिँ यता हाम्रो पाइप उतापट्टि पुर्याइसकेपछि
बिस्तारा तल पछाडि मान्छेहरू छन्, ढुङ्गा
अब फेरि यताबाट आइरहेको छ,
ढुङ्गा याद गरेर है।
किनकि यो
तल उकालोबाट आउँ है, यता राख्दै जानुपर्छ। अब डाइभर्ट भयो पाइप, आउनुहोस् आउनुहोस्, पाइप अलिकति भए छोइदिनुहोस्, धेरै नभए पनि अलिकति।
यसरी काम भइरहेको छ है साथीहरू। गलेर बसेको बेलामा चाहिँ रिल्याक्स तरिकाले दुई चार शब्द बोल्दै हुनुहुन्छ।
यहाँ डोरी डोरी बाँध्नुहोस्, डोरी डोरी खोल्नुहोस्, बाँध्नु पर्दैन, यहाँ रुखै रुख छ, डोरी सबै खोल्नुहोस्।
रातो भएको म त।
हाम्रो कला नानासँगको पाइप तान्दाको सम्झना यो। अहिले चाहिँ हामी एकदम थकै परेर गलेर बसेको, यस्तो डेन्जर भिड पाखामा चाहिँ हामीले पाइप तानेर ल्याइ पुर्यायौँ होइन ना।
हो नि बहिनी, हो।
नानाले पनि तान्नुभयो, मैले पनि तान्यौँ। अब चाहिँ पानी खाँदा नि पाप लाग्दैन, पाइप पनि दिएको छौँ होइन।
हो, आब्बो चाहिँ पाप लाग्दैन हामीलाई।
यस्तो भिडमा आएर हामी काम गऱ्यौँ, श्रमदान गऱ्यौँ।
हो नि त।
नाना अब पर्सि फर्किँदै हुनुहुन्छ।
हजुर, ल ल बहिनी।
नानालाई धेरै धेरै शुभयात्रा, धेरै धेरै सम्झिनेछौँ। युके पुगेर पनि हजुर चाँडैभन्दा चाँडै फर्केर हाम्रो देशमा आउनुपर्छ।
हजुर, हुन्छ हुन्छ, पक्का आउने नै छ फेरि फर्केर।
ल साथीहरू, अब चाहिँ हामी लास्टतिर छौँ। यो माथि हामी आएर काम सकेर आराम पनि गरिसक्यौँ। त्यसपछि अब हामी झर्नेछौँ ओह्रालो। ल्याउने ल्याउँदै हुनुहुन्छ भने हामी चाहिँ अब ओह्रालो पनि झर्नुपर्ने हुन्छ। हाम्रो एक लट चाहिँ सकिसकेको छ भने यहाँदेखि ओह्रालो चाहिँ हामी झर्नुपर्ने हुन्छ है। ल यहाँ अब हाम्रो बिसानी पनि भयो। ल यहाँदेखि चाहिँ उहाँहरूले यता लाँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो दुई दुईवटा पहिलाको यो कोका खानेपानी एक पहिलाको फर्स्टको चाहिँ अर्को नाला हो भने अहिले दोस्रो चाहिँ हामी यसरी राख्दै जोइन गर्दै जानुपर्ने रहेछ।
हामी त्यसै झरौँ होला होइन कता उयो। बल्ल सबजना जानुभयो, जाने जाने भाइ।
होइन।
आउनु न भाइ, यो यस्तो नजाने।
कस्तो दामी सिन आयो यार।
जानु न तपाईँ पनि है। ल गल्दै लड्दै पढ्दै भने हामी पल्लो छेउमा आइपुग्यौँ है। ल लड्दै पढ्दै भने हामी यता पल्लो छेउसम्म आइपुग्यौँ। यो चाहिँ यो पाइप चाहिँ हामीले कति बोकेछौँ भन्ने कुरा यहाँनिर हामी अघि अगाडि देखाएदेखिको यहाँसम्मको पाइप चाहिँ यहाँसम्म आएको छ। यहाँदेखि पनि सायद उतै होला, यहाँदेखि पनि सायद उतै होला। लु तपाईँहरू पनि ठाउँमा आइपुग्नु भएछ, अब बिस्तारै झर्नुपर्छ है। ल ठिक छ, यता ल यसो गरेर उहाँ छ नाना, यहाँ ठाउँ त्यो।
झर्ने कसरी?
होइन, यहीँबाट झर्ने मान्छे तल
ल यसो गरेर पारीसम्म उहाँ पर पुगेको होला होइन,
ठेल्नु ठेल्नु बिस्तारै सबैजना दौडेर कुदेर जाने होइन, मिलेर जाने, सबै बिस्तारै जाने हो क्या। सबै तपाईँलाई छोड्नु भने साथी फेरि गाह्रो हुन्छ नि। पाइप करिब करिब
यस्तो डेन्जर ठाउँमा। ल
लास्टमा मेयर साहबले लिएर आउँदै हुनुहुन्छ, जानकारी पाएका छौँ। पाइप तल उठिसकेको छ, बिस्तारै लानुपर्छ। यो सामान्य ठाउँ पुऱ्याएर फर्किन्छ।
माथिबाट समात्नुपर्छ।
ल यस्तो भिरको बाटो जाँदैछौँ हामी। अब कसरी कसरी त लाने चाहिँ कसरी
लाने कसरी, जाने पनि कसरी? हामी चाहिँ
जाने त यहाँ लट्टिँदै भने जानुपर्छ कि।
उताकोलाई ढेकाल्ने हो क्या?
हो हो यताकोलाई ढेकाल्ने हो क्या।
ढेकाल्ने नआउने मान्छेहरू।
गलेको बेलामा दाइ
त्यो रसी दिन त मलाई ढेकाल्छु।
अह लु एकछिन तल डाउन भइसकेको छ। ओ my God.
लु अरूले हेल्प गर्नुपर्छ यसमा त।
अनि खोइ तिनजना मात्रै त छ, चार पाँचजना।
यताबाट अगाडि जानुपर्छ, यो अगाडि जानुपर्छ।
हेलो, मैले उचालेको बेला चाहिँ ढेकाल्ने क्या, अनावश्यकको किन ढेकाल्ने?
हो हो सही हो सही।
1 2 3 भन्दा गर्नु न। 1 2 3 हो, यसरी गर्नुपर्छ।
आयो भन्नु न भाइ, अनि पो थाहा हुन्छ त।
आयो आयो भन्नुपर्छ।
अनि यस्तो बिजोकेर
हामी त जानु कसरी जानु भनेको क्या?
अनि बिचरा यस्तो ठाउँमा पाइप तान्नुहुन्छ। उयो बाजे हेर्नु चप्पलमा बिचरा यसरी।
त्यही त, अनि हामी कसरी जाने भएको त म त ठाउँै देख्दिनँ त।
नाना यहाँ बाटो छ, बाटो छ, यहाँ बाटो छ।
ठेलो ठेलो ठेलो, यो तान्नु त,
लु ठेलो ठेलो।
ठेलो जोरे जोरे जोरेको साह्रो ठेलो।
ल बिस्तारै है।
तपाईँहरू ब्रिफिङ सुनेर आनन्दसँग पाइप छोड्नु हुँदैन, साथी छोड्नु सुन्नुहुन्छ, यहाँ बिचमा छोडिदिनुहुन्छ, गाह्रो हुन्छ।
ल यस्तो बिजोग छ है हाम्रो।
काम गर्ने समय ठाउँ पुग्नुपर्छ अनि सेफ्टी ब्रिफिङ सुन्नु अब तपाईँ मेयर साहब त्यही भएर परै जानुपर्छ क्या।
ल यस्तो डेन्जर तरिकाले चाहिँ पाइप तनाइ भइराखेको छ है साथीहरू। आफूले लिएको पाइप त ठाउँमा त पुर्याउनु पर्यो।
ल यस्तो निकाल्दैन, सजिलै छ। बिस्तारै बिस्तारै गरौँ न, झट्का नदिउँ, आरामले आरामले गरौँ न तालिम।
प्रसाद दाई उता ट्रफी झरेर टिप्नु।
यो पाइप भन्दा पाँचवटा पाइप।
यो चाहिँ ठ्याक्क इन्डिङ पोइन्टमा पुग्ने बेलामा है हाम्रो उतादेखि पाइप बिछाउँदै बिछाउँदै आएको छ। एकदम हेभी छ पाइप, परबाट पनि आइरहेछ।
होइन बाजे बाजे मात्रै आउनुपर्छ तपाईँ अब। होइन नभन्नु न, अहिले फेरि चोट लाग्छ अनि अहिले पाइपले लागेर चोट लाग्छ कहाँ, अनि के भन्नु? मेरो टिमहरू
My God, pipe त तल पुग्यो त, अब कसरी तान्नु? अलिक सजिलो चाहिँ हुन्छ।
यो पाइप धेरै पर पुग्छ, जानुहोस् है। यो पाइपको मान्छे कसले तान्छ? फर्किन आउँछ, फर्किसक्यो। सामान्य ठाउँ पुर्याएर आउनुहोस्, तान्ने मान्छे छैन त्यहाँ।
आउनुहोस् आउनुहोस्। यादगार दिनहरू।
यताबाट ल्याउने हो कि?
ओ सरी, मलाई लाग्छ नि। भाग नानी भाग। कहाँदेखि निकालेको एकैचोटि? आयो my God, कहाँदेखि निकालेको एकैचोटि? भुत्तै पो मेरो छेउमा निकाल्नुहुन्छ त हौ। मजाले बसेको त आराम गरेर। ओइ नछोडौँ है, नछोडौँ।
फ्याट्टै हान्छ है, बिस्तारै तान्नु।
होइन तान्यो। हामी ट्रान्जिटमा बस्नुपर्छ कि सजिलो हुन्छ।
ल यस्तो छ साथीहरू, पानी हामीलाई सबैभन्दा महत्त्वपूर्ण चिज मान्छेको जीवनमा, त्यही भएर पानी हामीलाई आवश्यक छ धरानमा। यस्तो दुःखले चाहिँ पानीहरू तानिरहेको छौँ, पाइपहरू हाम्रो श्रमदाताज्यूहरूबाट यत्रो दुःखले ल्याएको पानीहरू फ्रीमा खाँदा चाहिँ पापै लाग्छ जस्तै लाग्यो मलाई, किनकि यो भनेको यस्तो पसिना खुन रगत बगाएर तानेको पाइपबाट आएको पानी हुन्छ है।
कताबाट जाने हौ? ओह्रालै ओह्रालो। चिप्लाडी खेल्दै जाऊँ न, एकैचोटि तल पुगिन्छ।
Oh my God. Very danger area छ है यो चाहिँ, त्यही कतिखेर सुल्टिन्छ थाहै हुँदैन यार। ल यो डाँडा क्रस गरेर पुर्याउनु पर्नेछ। ओहो गाह्रो छ है, गाह्रो छ। एउटा फिल्मभन्दा कमी छैन हाम्रो जुन यो श्रमदान भइरहेको ठाउँ। फिल्ममा सुटिङ गर्दा लाइक फिल्म बनाउँदाखेरि नै यतिको रियालिटी चाहिँ आउँदैन होला जस्तो लाग्छ है। सिमरान म किन आउँदिनँ, आइहाल्छु नि।
फेरि त्यहाँ के भयो फेरि?
ल ट्राफिक जाम, ट्राफिक जाम भयो। हाई, ओहो हाम्रो दाजु पनि पाउनु भएछ। ल ठिक छ, सबजना हामी यतै हो।
नमस्कार है भाउजू, नमस्कार।
ओहो नमस्ते, लु तपाईँ पनि पो?
यहाँ हामी, म यो पाइपको ड्राइभर मै हो है, यो पाइपको ड्राइभर।
ठिक छ। ए हो, ओके, ड्राइभर होइन हौ, पाइलट, पाइलट।
ए पाइलट,
ल ठिक छ, ठिक छ, लु लु। हामी नगए को जाने त होइन, हामी नआए को आउने त होइन त। हो ल ठिक छ। ल यस्तो हुन्छ साथीहरू, हाम्रो सबजना आफ्नो आफन्त चिन्छ नि, इष्टमित्र छ, छिमेक छ। है तान्यो तान्यो, लु है लु है।
हामी पर जाउँ ल, पर टाढो रहेछ कि।
ओहो ओहो, तिमी नि आएको? तान्यौ दुइटा? Oh my God. ल हाम्रो सानो बहिनी नि आएछ, तिमीले पनि पाइप तानेको? दुइटा तान्यौ रे? ओहो, अनि कस्तो लागिरहेछ त? मजा भइरहेछ? मजा चाहिँ हाम्रो श्रमदान होइन। के नाम हजुरको?
मेरो चन्द्रमाया बोगटी,
चन्द्रमाया बोगटी। कुन ठाउँबाट?
धरान 17।
यति सानो मान्छे कसले लिएर आयो तिमीलाई चाहिँ पाइप तान्नलाई? माया आफै आएको?
आफै।
पानी चाहिन्छ नि त हामीलाई होइन? ल ठिक छ, धन्यवाद। त्यो सानो बेबी पनि पाइप तान्नु आएर दुइटा तान्यो रे हौ। ल फेरि यहाँ मुनि कुनामा आइपुगेछ अर्को। ल है साथीहरू, ठाडै ठाडै उकालो, यस्तो टेक्ने ठाउँ पनि छैन। बल्ल तल।
डेन्जरले यो ठाउँ चाहिँ निकै डेन्जर छ। ल है, कसैले नछोड्नु है। Oh my God. बग्छ नि यसरी।
दिदी, तपाईँ उतै जानु ल, फर्किनु। हामी यतैबाट पर छ अरे पुरा। तपाईँ उतै जानु ल, नफर्किनु है। नफर्किनु, हाम्रो त उतैबाट झर्ने बाटो छ अरे पर। हामीलाई नफर्किनु है, तल झर्नु नि, तल तल।
हो, त्यहाँ सजिलोसम्म चाहिँ तान्नुपर्छ होला हौ। यहाँ झुन्ड्यो, अप्ठ्यारो होला यहाँ भाइहरूलाई।
कहाँ यहाँ घुमाउनु होला?
ल अहिले चाहिँ हाम्रो डाँडामा निकाल्नेको छ 2 4 5वटा पाइप, 6वटा। हाम्रो माइजू पनि आउनुभएछ। माइजू, माइजू, जरा गलेर कस्तो भएको छ। ल लड्नु पनि भयो।
ओभरटेक गरेर हाम्रो टोलीले,
ल ओहो, हाई नमस्ते, आइपुग्नु भयो
यहाँ हाम्रो पार्टीले चाहिँ ओभरटेक गरिदिएर क्या त्यहाँ डिस्कस गर्दै आउँदैछ।
अन्त? ओहो गाह्रो हुन्छ नि।
ओभरटेक चाहिँ नगर्नु पर्ने नि होइन, ब्रिफिङमै त्यो भनेको हुन्छ नि।
गाह्रो, गाह्रो हुन्छ नि, गाँठो पर्छ।
उहाँलाई पहिला यता तान्नु लाउनु त, उहाँलाई निकाल्नु क्या, उहाँलाई पहिला निकाल्नु पाइपलाई अहिले गाह्रो तल लडाइदिनु।
यहीँ लैजाउँ, ब्याग लगाएर यता उफै लानुपर्छ होला। तल तल लानु।
ओ बहिनी तपाईँ त्यहाँ नबस्नु त,
ल टोली आउँदै हुनुहुन्छ।
ए यता बस्नु न, यता बस्नु, ऊ यसरी घुमेर यहाँ लाग्छ क्या भनेको सुन्नु न तपाईँले।
दुई लाइन भयो भने
ओहो ल है, ल बिस्तारै है।
छाडिदिनु छाडिदिनु।
ल यस्तो दुःखले तान्नुपर्छ पाइप।
हाम्रो चाहिँ के गर्नु हो?
अब ल्याउने बिस्तारै। खप्टिएछ के पाइप खप्टिएछ।
होइन ठिकै छ यो।
के गर्नु हो हाम्रो चाहिँ?
यसो अब आराम गर्नु क्या, अब जनताले
हामीभन्दा दुई तिन टोली अगाडि गइसक्नु भयो।
खप्टेको खप्टेकै भएछ उहाँहरूको चाहिँ।
अब उयो मान्दैन त के गर्नु?
हाम्रो त के थियो?
गाडी तानेको
अल्छेहरू, अल्छे भातेहरू।
छाडिदिनु अब।
पानीको ट्याङ्कर
हो यसरी आउँदाखेरि त्यो बुद्धि पुऱ्याउँदैन।
ल ल ल ल रुकु भाइ,
ब्याग सार्नु पऱ्यो है।
ऊ अब उनीहरू त ब्यास काट्दै हुन्छ अब।
ठिकै छ, यस्तै हो। यो
जोसको बेलामा होस पनि राख्नुपर्छ हजुर।
ल है, ल है, ल है। ठिक छ, ठिक छ, यतिको त लड्नै पर्छ अलिअलि त।
सुँगुरको मासु चाहिँ भरे तल होइन, म चाहिँ बेलापट्टिबाट है भन्नेले चाहिँ खत्तम पार्छन् भनेर पनि अलि हतारै गर्नुपर्छ।
राखिदिनु हुन्छ, सबको भाग छ।
पाइप तान्नेलाई चाहिँ होइन मुला र आलु मात्रै हुन्छ होइन। यसो टिकटक बनाउनु आउने, यसो रवि हेर्नु आउनेहरूलाई म चाहिँ बेहुलापट्टिबाट हो भन्ने जस्तो होइन।
दाइ हँसाउनुहुन्छ हौ। तपाईँहरूलाई लुकाएर राखिदिएको हुन्छ नि त ल, मासु मासु।
होइन यो त बिहे त होइन त, यो त हर्क साम्पाङको श्रमदान हो भन्दाखेरि होइन,
ल ठिक छ, रमाइलो पनि गर्नुपर्छ।
को को आफ्नो श्रमदान हो।
यतिको रमाइलो गरेन भने त के गर्नु, फेरि इनर्जी आउँदैन।
गर्नु पाए त हुन्छ नि, यहाँ चारवटा पाँचवटा पाइप थपिरहेछ।
जाम भयो, यो आफ्नो सिरियल्लीमा जानुपर्ने अलिकति।
होइन, हजुरले चाहिँ यो पाडाको बगालाको दामले फुस्काएर ल्याउनु भयो
हो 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 यो
भाउ त भएन ल, भाउ दुईचोटि लगिसक्नु भयो।
फुटाउनु भएन।
का दुईको पहिलो पाइप तान्दाखेरि चाहिँ डोरी चुटाएर लडिसकेपछि यो नियमित छ हेर्नुहोस्।
ल ठिक छ।
गाडी तान्ने भएर चाहिँ गाडी फस्यो नि त तल भात खाना खाने ठाउँमा। त्यहाँ गाडी तान्ने हुँदाखेरि चाहिँ यो चुडियो अघिल्लो हप्ता। त्यो लगभग 40 फुट जतिको थियो कि ऊ वारी बसेर चाहिँ तान्दाखेरि पाइप तान्दाखेरि आउँथ्यो क्या यो डोरी। यस्तो अप्ठ्यारोहरूमा चाहिँ सजिलो हुन्छ क्या लामो डोरी भयो भने नि। रिप गरौँ त रिप।
ल अहिले चाहिँ हामी बाटो बाटो लाँदैछौँ। हाम्रो साथीभाइहरू यहाँनिर हुनुहुन्छ। यस्तो डेन्जर बाटो बाटो लगेर जानुपर्छ है। अब यसको लागि चाहिँ यहाँनिर थोरै जाम भइरहेको छ। यो जाम चाहिँ खोल्दै खोल्दै लानुपर्छ। अगाडि के प्रब्लम भएको हुनसक्छ, नगएको हुनसक्छ, घुमेको हुनसक्छ, कता कता के के भएको हुन्छ। त्यही भएर चाहिँ हामीले यसलाई मिलाउँदै बनाउँदै लाँदैछौँ।
भिड चाहिँ खिच्नु न, यता भिड चाहिँ एकदम खतरा है।
ल ओके, म आउँदैछु। ल ल यस्तो डेन्जर ठाउँ छ है साथीहरू। यो भिरदेखि त्यो भिरमा पुर्याउनु पर्ने ठाउँ छ।
ल ल ल
ल
एकछिन होल्ड होल्ड रोको। उल्टो हालेछ नि, बिचमा यता हाल्नु पर्थ्यो।
यस्तो छ, कति दुःख छ, भेरी डेन्जर।
यताबाट हाले हुन्थ्यो सक्यो, निकै लामो हुन्छ कि। ल तेरिको तान ल। यस्ता नाथे।
ल अनि यस्तो डेन्जर ठाउँमा ओ my God, तल झरिसक्यो डोर ए पाइप चाहिँ कसरी तान्ने त? यस्तो बिजोगमा। ओहो है। ओ my God, तल जान्छ होला। ए हाम्रो म्याक्स दाइ पो हुनुहुँदो रहेछ यहाँ।
जहाँ समस्या त्यहाँ म्याक्स।
आहा, लु जहाँ समस्या त्यहाँ म्याक्स दाइ अरे। हुन पनि हो, हुन त म्याक्स is branded. यस सही हो, सही। जहाँ समस्या त्यहाँ म्याक्स दाई। यस्तो डेन्जर ठाउँमा भिरमा बसेर तान्दै सघाउँदै हुनुहुन्छ मै हाम्रो म्याक्स दाई है। म्याक्स दाई क्यापले चिन्नुहुन्न होला म्याक्स दाई नि यहाँ। यी ल ल ल ल है साथीहरू, अहिले हामी चाहिँ नाला पुर्याएर फर्किँदैछौँ। खोल्सै खोल्सा खोल्सै खोल्सा फर्किँदैछौँ। खोल्सी बाटो चाहिँ ठिकै छ, राम्रै छ। हामी सबजना ग्रुप लाग्यो ओह्रालो अब होइन त। ल अहिले चाहिँ हामी फाइनल्ली माथिबाट आएको, यो ठाउँबाट आएको हो कि, त्यसपछि बगर हुँदै बाँसघारी हुँदै हामी यता आइपुगेको छौँ। बाटोमा हिँड्दा हिँड्दा कति राम्रो सिन भेटेँ, त्यही भएर सो सिनलाई नि एक नजर लगाइदिउँ भनेर चाहिँ। ल हेर्नुहोस् त कस्तो राम्रो सिन लाग्यो। त्यही भएर हाम्रो श्रमदाताज्यूहरू आउँदै हुनुहुन्छ पछाडिपट्टि भने हामी लाग्दैछौँ अब गएर खाजा खाने, त्यसपछि घर जाने है। ल अहिले चाहिँ हामी खाना खाँदैछौँ। ल हामी गलेर आएको छौँ। अहिले चाहिँ खाना खाने स्थलमा छौँ है साथीहरू। ल टेस्टी टेस्टी मान। ल साथीहरू खाना पनि खाइसक्यो। यहाँ चाहिँ हाम्रो खानाको व्यवस्था यता गरिएको थियो भने त्यहाँदेखि यसो यसो गरेर यसो यसो बसेर उताबाट आउने, बस्ने, खाने। त्यसपछि यता गीत पनि बजिरहेछ, गाडीहरू छ, नाच्ने ठाउँ छ। त्यसपछि चाहिँ अब हामी काम सक्यो भने चाहिँ घर गयो, नत्र भने फेरि अर्को लट यो पाइप उठाइसकेको लास्ट हाम्रो टोलीहरू हुनुहुन्छ, उहाँहरू छिटो सकेर आउनुहुन्छ है। ल ल साथीहरू, अहिले चाहिँ हामी फाइनल्ली हाम्रो श्रमदान सकेर हामी चाहिँ फर्किँदैछौँ आफ्नो घरतर्फ। पछाडिको टोली हुनुहुन्छ, अझै अगाडिको टोली पनि कति गइसक्नुभयो खाना खाएर। हामी पनि खाना खाइसकेर मेरो मिस लिल्लीसँग म फर्किँदैछु। अब हामी पनि घर टाप ठोक्दैछौँ। अब फेरि नेक्स्ट स्याटरडे समय मिलेछ भने आउनेछौँ, रोजन सरलाई पनि लिएर आउनेछु। आजको लागि यति नै। तपाईँहरूले हाम्रो भिडियो धेरै धेरै मन गरेर हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई बाई।